गेट अपरेसन गर्ने प्रोसेसलाई चाहिँ हामी रिजर्भायर रेगुलेसन भनेर भन्छौँ। अनि त्यो गेट अपरेसन गर्नलाई चाहिँ त्यो हामीले चाहिँ गाइडिङ टेबल अथवा गाइडिङ कर्भहरू भनेको चाहिँ हामीले बनाइदिनुपर्छ। त्यो गेट रिजर्भ अपरेसन गर्ने, गेटको चाहिँ तलमाथि गर्ने, क्लोज गर्ने त्यहाँको चौकीदारहरूले गर्छ, अथवा चाहिँ त्यहाँ चाहिँ गेट अपरेटर भनेर छुट्टै राखेको हुन्छ। तर तिनीहरूलाई चाहिँ के भन्नुपर्छ भने तिनीहरूलाई गाइडिङ गरिदिनुपर्छ, अथवा गाइडिङ टेबल अथवा गाइडिङ कर्भ भन्छ। कुनै कुनै बेला चाहिँ यसलाई चाहिँ रुल कर्भ, रुल टेबल पनि भन्छ कुनै कुनै किताबमा। त्यो चाहिँ हामीले बनाइदिनुपर्छ। त्यो चाहिँ हाम्रो चाहिँ एक्सपर्टहरू अथवा चाहिँ हाइड्रो पावर इन्जिनियरहरूको एक्सपर्टहरूले बनाइदिनुपर्छ। त्यो के को आधारमा बनाइदिन्छ भन्दाखेरि एउटा स्टोरेज एरिया इलेभेसन कर्भ भनेको कति वाटर लेभल हुँदाखेरि कति त्यहाँ पानी हुन्छ, पानीको भोल्युम कति स्टोर हुन्छ, र त्यसपछि चाहिँ त्यसले चाहिँ अब तपाईँको के भने त्यहाँ एरिया रिजर्भायरको एरिया कति हुन्छ, त्यो दुइटै इम्पोर्टेन्ट छ। किन त भन्दाखेरि चाहिँ जति जति रिजर्भायरको एरिया बढ्दै जान्छ तपाईँको चाहिँ इभ्यापोरेसन लस बढ्छ, अनि अर्को चाहिँ जति चाहिँ तपाईँको चाहिँ इलिभेसन बढ्दै जान्छ त्यति नै तपाईँको रिजर्भायरको भोल्युम पनि त्यहाँ चाहिँ बढ्छ। कति वाटर त्यहाँ चाहिँ वाटर लेभल पुग्दाखेरि रिजर्भायरमा कति वाटर लेभल पुग्दाखेरि कति पानी बाँकी छ त, अब फ्युचरमा डिमान्ड कति हुन्छ, नेक्स्ट मनसुन आउनु अगाडि डिमान्ड कति हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो थाहा पाएर डिमान्ड कति, त्यहाँ पानी कति स्टोरेज छ र त्यसलाई चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ रेगुलेट गर्ने त, त्यो गेटहरू खोल्ने बन्द गरेर चाहिँ तपाईँको पानीलाई सप्लाई गर्ने अथवा चाहिँ पानी धेरै पानी आयो भने स्पिलवेबाट चाहिँ तल पठाउने सबै काम चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कन्ट्रोल गर्नको लागि गेट अपरेटरलाई चाहिँ हामीले गेट यसरी चलाऊ, यसरी चाहिँ तिमी चाहिँ गेटलाई चाहिँ अपरेट गर भनेर चाहिँ हामीले चाहिँ टेबल अथवा चाहिँ तपाईँको चाहिँ कर्भ अथवा चाहिँ के भन्छ त्यसलाई चाहिँ बनाइदिनु पर्छ। अनि त्यो बनाउनको लागि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ रुल कर्भ अथवा गाइड कर्भ पनि भन्छ भन्ने कुराहरू गरिसकेँ। त्यो गर्नलाई चाहिँ एक्सपर्टहरू हाम्रो हाइड्रो पावर इन्जिनियरहरूले बनाउने, कन्सिडरिङ रिजर्भायर क्यारेक्टरिस्टिक एउटा, अर्को क्लाइमेटिक कन्डिसन, त्यहाँको चाहिँ अब क्लाइमेटिक कन्डिसन किन चाहियो त भन्दा त्यो त्यहाँ चाहिँ टेम्परेचर कति हुन्छ, विन्ड स्पिड कति हुन्छ, रिलेटिभ ह्युमिडिटी कति हुन्छ, त्यो अनुसार इभ्यापोरेसनको लसेसहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यो पनि विचार गरेर। र अर्को चाहिँ stream flow characteristics of the inflow river भनेको त्यो रिजर्भायरमा चाहिँ पानी चाहिँ भित्र आउने चाहिँ खोलामा चाहिँ कहिले कहिले कति कति पानी आउँछ त, ड्राई सिजनमा कति, लो फ्लो सिजनमा कति, मिडियम सिजनमा कति, हाई फ्लो सिजनमा कति, कुन कुन महिना कति कति पानी फ्लो हुन्छ, इन्फ्लो हुन्छ, त्यो समेत विचार गरेर इन्फ्लो भोल्युम समेत विचार गरेर चाहिँ हामीले गाइडिङ कर्भहरू चाहिँ बनाइदिनुपर्छ, ताकि चाहिँ हामीले चाहिँ खोजेको जस्तो त्यो रिजर्भायर के पर्पजको लागि बनाएको त, त्यो पर्पजको लागि चाहिँ हामीले चाहिँ मिट हुने गरिकन चाहिँ हामीले चाहिँ सेटिस्फाइड हुने गरिकन त्यो रिजर्भायरको गेटहरू अपरेट गर्नलाई चाहिँ गाइडिङ टेबल अथवा चाहिँ रुल कर्भहरू बनाइदिनुपर्छ भन्ने कुराहरू गऱ्यौँ। अनि यसमा चाहिँ जस्ट मैले चाहिँ एउटा इक्जाम्पल दिएँ। यो चाहिँ हामीले चाहिँ के त भन्दाखेरि यो टाइममा यति यति पानी खोल्ने, वाटर लेभल यति यति हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ बनाइदिनुपर्छ। यो चाहिँ इक्जाम्पल अफ the तपाईँको चाहिँ गाइडिङ टेबल अथवा चाहिँ रुल टेबल पनि भन्छ। यो चाहिँ टेबल चाहिँ हामीले चाहिँ बनाइदिने यसरी भन्ने खालको मैले तपाईँलाई कुरा गरेँ। यो अस्ति कुराहरू गरिसक्यौँ। पिक फ्लो भनेको के हो भनेको म्याक्सिमम् फ्लो। अब चाहिँ म्याक्सिमम् फ्लो इन the रिभरको कुरा गऱ्यो भने चाहिँ पिक फ्लो इन रिभर भयो, रिजर्भायरको कुरा गऱ्यो भने peak flow from the reservoir भयो। अनि नर्मल फ्लो भनेको जनरली रिभरको कुरा गर्ने बेला चाहिँ 25देखि 30 इयर्ससम्मको चाहिँ एभरेज फ्लो जुन छ त्यसलाई चाहिँ हामी चाहिँ नर्मल फ्लो भनेर भन्छौँ। त्यो एभरेज त्यो long term mean yearly flow अथवा चाहिँ मिन एनुअल फ्लो चाहिँ that is equivalent to तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 35 to 30 इयर्सको एभरेज लिने भनेर भनिहाल्यौँ। त्यो चाहिँ तपाईँको चाहिँ मनसुन सिजनको फ्लोभन्दा चाहिँ अथवा वेट सिजनको फ्लोभन्दा चाहिँ त्यो चाहिँ कम हुन्छ भने तपाईँको चाहिँ ड्राई सिजनको फ्लोभन्दा चाहिँ तपाईँको चाहिँ त्यो नर्मल फ्लोको भ्यालु चाहिँ हाई हुन्छ भन्ने कुराहरू गऱ्यौँ। Normal flow from the reservoir भनेको के त भन्दाखेरि रिजर्भायरबाट चाहिँ एक वर्षमा चाहिँ कति कति पानी पठायौँ त्यसको एभरेज फ्लोलाई नै हामी नर्मल फ्लो भनेर भन्छौँ फ्रम the reservoir भन्ने कुराहरू गऱ्यौँ। ओके, अब यो सायद चाहिँ यो पढिसकेको छ कि छैन थाहा भएन मलाई चाहिँ, तपाईँहरूले चाहिँ पढिसकेको छैन जस्तो लाग्छ। त्यसैले चाहिँ मैले चाहिँ यो इक्जाममा पनि कहिलेकाहीँ सर्ट नोट्समा सोध्छ, write the different zones of a reservoir, अथवा तपाईँलाई कहिलेकाहीँ चाहिँ इक्जाममा चाहिँ के सोध्न सक्छ भन्दाखेरि different types of storage in a reservoir. एउटा रिजर्भायरमा एउटा रिजर्भायर बनायौँ, त्यो रिजर्भायरमा चाहिँ विभिन्न किसिमका चाहिँ स्टोरेजेसहरू हुन सक्छन्, त्यसको चाहिँ तपाईँहरूले चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर चाहिँ इक्जाममा कहिलेकाहीँ चाहिँ सर्ट नोट्समा सोध्छ। यो पनि फ्रिक्वेन्टली सोध्ने क्वेसन चाहिँ यो पनि हो। अब यसमा सबभन्दा पहिला चाहिँ हामीले चाहिँ रिजर्भायर बनाएको चाहिँ यो रिजर्भायरमा के के हुन्छ त भन्ने कुरा चाहिँ एकचोटि हामीले सरसर्ती हेरौँ। अब रिजर्भायरमा चाहिँ बनाउनको अगाडि चाहिँ हामीले चाहिँ के भने रिभरमा चाहिँ हाई ड्याम बनाउँछौँ। Suppose this is a high dam, यो हाई ड्याम भयो। हाई ड्याममा चाहिँ के हुन्छ त क्रेस्ट लेभल हुन्छ।
भनेको यो स्पिलवे यहाँ माथि राखेको भयो। स्पिलवे चाहिँ गेटेड पनि हुनसक्छ, तपाईँको अनगेटेड पनि हुनसक्छ, डिपेन्डिङ अपन the design. अब गेटेड भनेको यहाँ गेट राख्ने, अनगेटेड भनेको यस्तो गेट के पनि नराख्ने खालको हुनसक्छ। ओके, what ever that, त्यो भयो भने चाहिँ तपाईँको चाहिँ के भने स्पिलवे चाहिँ हुन्छ। स्पिलवेमा चाहिँ क्रेस्ट लेभल, म्याक्सिमम लेभललाई चाहिँ हामी क्रेस्ट लेभल भनेर भन्छौँ, त्यहाँसम्म हामी पानी राख्न सक्छौँ। र नर्मल कन्डिसनमा हाम्रो चाहिँ आफ्टर the monsoon season पछि चाहिँ हामी चाहिँ वाटर लेभल चाहिँ कहाँसम्म ल्याउँछौँ भन्दाखेरि just after the monsoon level, monsoon season, sorry monsoon season सकेपछि the water level in the reservoir it should be up to this normal pool level, means that is corresponding to the spillway crest level. Crest लेभलको चाहिँ स्पिलवे जहाँबाट चाहिँ पानी बग्छ त्यो लेभलसम्म चाहिँ हामी चाहिँ पानी चाहिँ के गरे हुन्छ त स्टोर गरे हुन्छ। That is known as normal pool level. त्यसलाई चाहिँ हामी नर्मल पुल लेभल भनेर भन्छौँ। भने अब त्यो चाहिँ तपाईँको चाहिँ के भने त्यो ड्याम बडीमा चाहिँ तल गयो भने चाहिँ हामीले चाहिँ इन्टेकको लेभल हामी राख्छौँ। इन्टेक चाहिँ हामी चाहिँ के भन्छ इन्टेकको लेभल चाहिँ तपाईँको चाहिँ इन्टेक लेभल चाहिँ यहाँबाट चाहिँ हामी पानी चाहिँ पठाउने के को लागि भन्दाखेरि फर the irrigation अथवा फर the तपाईँको यो केसमा हाम्रो hydro power, maybe for the water supply, whatever that जुन पर्पोजको लागि चाहिँ हामीले चाहिँ त्यो पानीलाई स्टोर गरे हो, त्यो पानी चाहिँ पर्पोज गर्नको लागि त्यसलाई चाहिँ पानी चाहिँ युज गर्नको लागि चाहिँ हामी चाहिँ इन्टेक बनाएको हुन्छ अथवा चाहिँ त्यसलाई चाहिँ ड्याम आउटलेट पनि भन्छ। त्यो चाहिँ आउटलेट बनाएको हुन्छ। त्यसलाई चाहिँ अब हामी के भन्छौँ भने this is known as dam outlet. त्यो ड्याम आउटलेटको तल मिनिमम त्यो चाहिँ जुन चाहिँ त्यो ड्यामलेटको चाहिँ आउटलेट चाहिँ तल चाहिँ तपाईँले चाहिँ यो चाहिँ लेभललाई चाहिँ अब हामीले चाहिँ इन्टेकको लेभल भनौँ न, इन्टेकको लेभलसम्मको लागि चाहिँ हामी के भन्छौँ त मिनिमम पुल लेभल भनेर भन्छौँ। मिनिमम पुल लेभल भनेर भन्छौँ। किन यस्तो भनेको त भन्दाखेरि this is the water level from the intake for which we can withdraw the water from the reservoir at any time. यो भनेको यो नर्मल पुल लेभलदेखि मिनिमम पुल लेभलसम्मको चाहिँ बिचको चाहिँ तपाईँको चाहिँ पानीलाई चाहिँ यो ड्यामको इन्टेकबाट अथवा ड्यामको आउटलेटबाट whenever we want we can withdraw that water from this dam outlet or intake. इन्टेकबाट चाहिँ पानी लान सक्ने भयो। त्यसैले चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि the water which is stored in between this normal pool level and the minimum pool level, यो बिचको चाहिँ स्टोरेजलाई चाहिँ अब हामी जनरली के भन्छौँ त युजफुल स्टोरेज भन्छ। त्यसलाई चाहिँ हामी चाहिँ लाइभ स्टोरेज पनि भनिन्छ। कहिलेकाहीँ चाहिँ किताबमा चाहिँ तपाईँलाई चाहिँ लाइभ स्टोरेज भनिन्छ। Okay, that water which is stored in between this minimum pool level and the normal pool level of the reservoir, रिजर्भायरको normal pool level र हामी चाहिँ के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामी युजफुल स्टोरेज अथवा लाइभ स्टोरेज भनेर भन्छौँ भन्ने कुरा चाहिँ मैले भनेँ। ओके, अब त्योभन्दा मुनिको चाहिँ तपाईँको के हुन्छ ड्याममा चाहिँ अन्डर स्लुइस गेट पनि हुनसक्छ। अन्डर स्लुइस भनेको तल चाहिँ रिभरको बेड लेभलमा राख्ने अन्डर स्लुइस गेट हुन्छ। जनरली यो अन्डर स्लुइस गेट चाहिँ तपाईँको के भन्दाखेरि कङ्क्रिटको ड्याम बनाएछ भने if it is made with the concrete dam then only the under sluice gate is possible, under sluice gate राख्न सकिन्छ। If it is made by the earthen dam or rockfill dam भनेको तपाईँहरूले माटोबाट बनाएर ड्याम बनाएछ अथवा चाहिँ तपाईँको चाहिँ रकफिल ड्याम भनेको चाहिँ तपाईँको चाहिँ रकहरू चाहिँ ढुङ्गाहरू राखेर चाहिँ बनाउनु भएको छ भने त्यस्तो अवस्थामा चाहिँ यस्तो अन्डर स्लुइस गेट चाहिँ हामी राख्न सक्दैनौँ। जनरली कङ्क्रिट ड्यामहरू चाहिँ भयो भने कङ्क्रिटबाट बनेको छ भने त्यस्तो अन्डर स्लुइस राखेको हुन्छ। यो अन्डर स्लुइसको मेन पर्पज के त भन्दाखेरि यो चाहिँ ड्यामको अगाडि चाहिँ तपाईँको चाहिँ पानी सँगसँगै सेडिमेन्ट लिएर आउँछ। त्यो सेडिमेन्ट चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के भने डिपोजिट हुन्छ, डिकान्टेसन हुन्छ र त्यो डिकान्टेसन भएको चाहिँ तपाईँको चाहिँ सेडिमेन्टलाई चाहिँ यसलाई फ्लस गर्नको लागि, फ्लसिङ पर्पजको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो अन्डर स्लुइस गेट ओपन गरिदियो भने यहाँबाट चाहिँ फ्लसिङ हुन्छ र चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट चाहिँ यहाँबाट चाहिँ तल बाहिर जान्छ भन्ने हिसाबले चाहिँ त्यहाँ अन्डर स्लुइस गेट राखेको हुन्छ। ओके, अब यो अन्डर स्लुइस गेट राखेको यो तल बटम रिभर बेडमा हुन्छ र चाहिँ अब the water which is stored in between this minimum pool level and the river bed level, river bed लेभलको चाहिँ मिनिमम पुल लेभल र रिभर बेड लेभलको बिचमा चाहिँ जति स्टोरेज भएको छ त्यो चाहिँ स्टोरेज एरियालाई चाहिँ अब हामी डेड स्टोरेज भनेर भन्छौँ। सुरुमा चाहिँ यो रिजर्भायर नयाँ रिजर्भायर बनाएछ अथवा चाहिँ नयाँ ड्याम बनाएछ, फर्स्ट इयरमा नयाँ ड्याम बनाएछ भने यहाँ पानी नै स्टोर हुनसक्छ, पानी नै स्टोरेज हुन्छ, पानी नै एभाइलेबल हुन्छ। जब यो रिजर्भायर पुरानो पुरानो हुँदै जान्छ, जब चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो तपाईँको भनौँ 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्ष हुँदै गएपछि यो ठाउँमा चाहिँ यो स्टोरेज, यो डेड स्टोरेज एरियामा चाहिँ के हुन्छ भन्दाखेरि सेडिमेन्टहरू भनेको बालुवाहरू चाहिँ यहाँ थिग्रिन पुग्छ, बालुवाहरू चाहिँ जम्मा हुन सक्छ। यसलाई चाहिँ हामी डेड स्टोरेज भनेर भन्छौँ। यहाँ चाहिँ सुरुमा चाहिँ यहाँ पानी जम्मा भए पनि तपाईँको चाहिँ त्यो पानी चाहिँ हामीले चाहिँ के गर्न लान सक्दैनौँ, त्यसलाई चाहिँ हामी चाहिँ डेड स्टोरेज भनेर भन्छौँ। ओके, त्यही कुराहरू चाहिँ लेखिदिएको। अब कति किसिमको भयो त भने हामीले पढ्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ डेड स्टोरेज भयो, अर्को चाहिँ लाइभ स्टोरेज भयो अथवा युजफुल स्टोरेज भयो, अर्को चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि अब चाहिँ सरचार्ज स्टोरेज भन्छ। सरचार्ज स्टोरेज भनेको के त भन्दाखेरि ड्युरिङ the flood time, अब हाम्रो चाहिँ के भनौँ after the monsoon season, monsoon season आइरहेछ भइरहेछ, मनसुन सिजन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मनसुन सिजन चाहिँ हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो यो दसैँसम्म पनि जान्छ, असोजसम्म पनि जान्छ। र चाहिँ हामीले चाहिँ के भने मनसुन सिजन चाहिँ अब सकिन लाग्यो भनेर चाहिँ पानी चाहिँ हामीले चाहिँ यहाँ नर्मल पुल लेभलसम्म राख्यौँ। त्यही बेला चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि ठुलो फ्लड आइदियो। ठुलो फ्लड आइदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ when the reservoir is full and up to the normal pool level, normal pool लेभलसम्म पनि भइसक्यो, and then at that time if the flood comes, flood आयो त्यहाँबाट माथिबाट फ्लड आयो भने चाहिँ त्यो बेला के हुन्छ त भन्दाखेरि the water level in the reservoir it goes above the normal pool level, normal pool लेभलभन्दा माथि जान्छ र चाहिँ and that water will spillway from the pass will the water will pass through the spillway, स्पिलवेबाट चाहिँ तल जान्छ। ओके, एट that time अब तपाईँको चाहिँ के त भन्दाखेरि हामीले चाहिँ म्याक्सिमम् डिजाइन फ्लड आयो अरे भनौँ, म्याक्सिमम् डिजाइन फ्लड आयो भने त्यो डिजाइन फ्लड कतिसम्म आउँछ त भन्ने कुरा चाहिँ अब हामीले चाहिँ त्यो ठाउँमा चाहिँ म्याक्सिमम् डिजाइन फ्लड कति आउँछ, 1000 इयर्स रिटर्न पिरियडको फ्लड भनेको 1000 वर्षमा एकचोटि आउने फ्लड लिन्छ जनरली, अथवा चाहिँ हामीले चाहिँ प्रोभाबल म्याक्सिमम् फ्लड भनेको त्यो ठाउँमा चाहिँ सबभन्दा म्याक्सिमम् फ्लड कतिसम्म आउन सक्छ त्यो रिजर्भायर प्रोजेक्टको लागि चाहिँ हामी प्रोभाबल म्याक्सिमम् फ्लड क्यालकुलेसन गरेर त्यो फ्लड आयो न अब हामी चाहिँ ड्याम सेफ्टीको लागि ड्याम चाहिँ हामी चाहिँ के भने बनाउनेलाई डिजाइन गर्नेलाई चाहिँ स्पिलवे पनि डिजाइन गर्नुपर्छ। त्यो स्पिलवे डिजाइन गर्नेलाई हामी के गर्छौँ त भन्दाखेरि हाम्रो चाहिँ नर्मल पुल लेभलसम्म रिजर्भायर भइसक्यो र त्यति नै बेला चाहिँ कुनै कन्डिसनले गर्दाखेरि अथवा कुनै वर्स कन्डिसन भयो र त्यति नै बेला चाहिँ डिजाइन फ्लड आइदियो भने त्यो चाहिँ सबै पानी चाहिँ यहाँ कहाँबाट स्पिलवेबाट जान गरिकन चाहिँ हामीले डिजाइन गरेको हुन्छ। ओके, अब त्यस्तो हो भने चाहिँ अब हामीले चाहिँ के भने त्यसलाई चाहिँ जुन चाहिँ त्यो डिजाइन फ्लडको नर्मल पुल लेभलसम्म पानी छ त्यही बेला चाहिँ डिजाइन फ्लड लेभलको चाहिँ तपाईँको चाहिँ ठुलो फ्लड आइदियो भने त्यो म्याक्सिमम् वाटर लेभल कहाँसम्म जान्छ भने त्यसलाई चाहिँ वाटर लेभललाई चाहिँ हामी चाहिँ के अरे भन्दाखेरि त्यसलाई चाहिँ हामी चाहिँ pool level during the design flood, design फ्लडसम्मको चाहिँ पानी आउँदाखेरि पानी चाहिँ यहाँ माथिसम्म जान्छ भनेपछि यो पानी चाहिँ यहाँसम्म माथि जाने भयो र चाहिँ त्यसपछि चाहिँ स्पिलवेबाट पानी जाने भयो। अब यहाँ चाहिँ ड्यामको क्रेस्ट लेभल भन्छ, ड्यामको टप लेभल चाहिँ हामी के गर्छौँ त यो चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् कहाँसम्म जान्छ pool level during the design flood, त्योभन्दा पनि अब फेरि चाहिँ हामी free board generally 1 metre अथवा चाहिँ 1.2 मिटरको चाहिँ फ्री बोर्ड राखेर त्यो माथिसम्म चाहिँ हामी चाहिँ के गर्छौँ ड्यामको चाहिँ top level of the dam चाहिँ त्यो माथिसम्म चाहिँ हामीले चाहिँ कङ्क्रिटिङ गरेको हुन्छ, कङ्क्रिटको बनाएको छ भने। ओके, अथवा चाहिँ तपाईँले चाहिँ ऊबाट चाहिँ के अरे भने अर्थ फिल्ड रक फिल्ड बनाएको छ भने त्यहाँ चाहिँ स्पिलवे चाहिँ हामीले अर्को तरिकाबाट पठाउनुपर्छ, यस्तो ड्याम बडीमै राख्न मिल्दैन। अथवा चाहिँ ड्याम बडीमै राख्ने भने चाहिँ हामी चाहिँ छुट्टै बनाउँछौँ, च्याप्टर 6 मा चाहिँ हामी स्पिलवेको पार्टहरू छुट्टै पढ्छौँ, त्यो बेला चाहिँ हामी गर्छौँ। ओके, अब हामीले चाहिँ के भने यो चाहिँ the water level, water which is stored in between this pool level during the design flood, design फ्लडको pool level र तपाईँको चाहिँ के अरे नर्मल पुल लेभलको बिचमा चाहिँ यहाँ पनि पानी चाहिँ के हुन्छ त स्टोरेज गर्न सकिन्छ। यो पानीलाई पनि चाहिँ if you want it can be withdrawn from the intake, intake यहाँ गेट ओपन गरेर चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, खोलेर चाहिँ हामीले चाहिँ यहाँबाट पानी तान्न सकिन्छ। हो, त्यही पानीलाई चाहिँ अब तान्न सक्ने भएकोले चाहिँ यसलाई पनि अब हामीले चाहिँ के भने स्टोरेजको रूपमा रहन सक्छ, तर चाहिँ यो टेम्पोरारी जुन बेला चाहिँ फ्लड आइरहन्छ त्यही बेला मात्र चाहिँ त्यो पानी तान्न सक्ने भएकोले यसलाई चाहिँ हामी सरचार्ज स्टोरेज भनेर भन्छौँ। The surcharge storage is the water which is stored in between the maximum pool level during the design flood and normal pool level. यो नर्मल पुल लेभल र बिचको चाहिँ पानीलाई चाहिँ हामी सरचार्ज स्टोरेज भनेर भन्छौँ। And that surcharge storage is available for the water supply for hydro power production only at the time of flood. Flooding टाइममा मात्र चाहिँ हामी एभाइलेबल गर्न सकिन्छ। यदि माथि चाहिँ फ्लड आउन छोड्यो, पानी चाहिँ आउन छोड्यो भने चाहिँ के हुन्छ त अब भन्दाखेरि यहाँ चाहिँ पानी चाहिँ नभएपछि नर्मल पुल लेभलसम्म जान्छ। त्यसैले चाहिँ हामीले चाहिँ के भने ड्युरिङ the flood टाइममा पनि यदि हामी गेट अपरेट गरेर चाहिँ पावर हाउस चलाउने हो भने यो चाहिँ पानी चाहिँ के हुनसक्छ त एभाइलेबल हुनसक्छ। त्यसैले यसलाई चाहिँ हामी स्टोरेज सरी यस पानीलाई चाहिँ हामी सरचार्ज स्टोरेज भनेर भन्छौँ। अब एउटै रिजर्भायरमा चाहिँ अब के के हुने भयो त भन्दाखेरि चाहिँ हामीले चाहिँ पढेको एउटा डेड स्टोरेज, अर्को चाहिँ युजफुल अथवा लाइफ स्टोरेज, अर्को चाहिँ सरचार्ज स्टोरेज। त्यसपछि अर्को चाहिँ के भन्दाखेरि ब्याङ्क स्टोरेज भन्छ। ब्याङ्क स्टोरेज भनेको के हुन्छ भने यो रिभरको ब्याङ्कहरूमा चाहिँ के हुन्छ त भन्दा यहाँ चाहिँ अब हामीले चाहिँ ड्याम बनाइसकेपछि रिभरको ब्याङ्कहरूमा पनि के हुन्छ भने त्यहाँ सोइलहरू हुन्छ, रकहरू चाहिँ सानो सानो चाहिँ रकहरू, त्यसमा चाहिँ सोइलहरू हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भने त्यो सोइलमा पोर्सहरू हुन्छ, भनेको सोइल पोर्सहरू तपाईँलाई थाहा नै छ। त्यो पोर्समा गएर चाहिँ जब वाटर लेभल बढ्दै बढ्दै जान्छ, त्यो चाहिँ तपाईँको चाहिँ water may seep into the river bank, river ब्याङ्कमा चाहिँ पानी चाहिँ भित्रभित्र सिपेज भएर चाहिँ पानीभित्र जान सक्छ। अब पानीभित्र गयो र चाहिँ सोइल पोर्समा चाहिँ त्यो पानी जम्मा भयो र चाहिँ when the water level goes down in the reservoir, रिजर्भायरमा चाहिँ जब पानी घट्छ, वाटर लेभल घट्छ, ड्युरिङ the dry सिजनमा पानी घट्न घट्न थाल्छ। घट्न थालेपछि चाहिँ the water which is stored in the river bank as a seepage water, it will again come out to the reservoir, रिजर्भायरमा चाहिँ बाहिर आउँछ, सिपिङ आउट भएर बाहिर आउँछ। हो, त्यसलाई चाहिँ त्यो पानी चाहिँ जति पानी त्यसरी चाहिँ रिभर ब्याङ्कमा सिपेज भएर पानी जम्मा भएको छ, त्यसलाई चाहिँ ब्याङ्क स्टोरेज भनेर भन्छौँ। अर्को चाहिँ भ्याली स्टोरेज भन्छ। भ्याली स्टोरेज भनेको के त भन्दाखेरि तपाईँको चाहिँ यो रिभरको चाहिँ भ्याली हुन्छ, आफ्नो रिभरको चाहिँ तपाईँको चाहिँ सानो चाहिँ आफ्नो क्रस सेक्सन हुन्छ तपाईँको चाहिँ, त्यसमा चाहिँ नर्मल फ्लड लेभल हुँदाखेरि र चाहिँ तपाईँको चाहिँ रिभर बेड लेभलमा चाहिँ त्यो भ्यालीमा चाहिँ कति पानी स्टोर भएको छ त, त्यो पानीको चाहिँ स्टोरेजलाई चाहिँ हामी भ्याली स्टोरेज भनेर भन्छौँ। त्यसैले रिजर्भायरमा डिफ्रेन्ट टाइप्स अफ स्टोरेज जोन्सहरू हुन्छ। तपाईँले चाहिँ अब रिजर्भायरमा चाहिँ जोन्सहरू, डिफ्रेन्ट जोन्सहरू हुन्छ। त्यसमा चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा चाहिँ डेड स्टोरेज, अर्को चाहिँ लाइभ स्टोरेज अथवा चाहिँ युजफुल स्टोरेज, अर्को चाहिँ सरचार्ज स्टोरेज, अर्को चाहिँ भ्याली स्टोरेज, अर्को चाहिँ ब्याङ्क स्टोरेज भनेर चाहिँ यस्तो चाहिँ पाँच किसिमका चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि स्टोरेजेस हुन्छ। इक्जाममा चाहिँ तपाईँलाई चाहिँ सोधिहाल्यो भने चाहिँ तपाईँले चाहिँ यसरी एक्सप्लेन गरिदिनु पऱ्यो। तपाईँको चाहिँ मिनिमम पुल लेभल भने के, अनि नर्मल पुल लेभल भने के, अनि pool level during the flood भने के, त्यो अनुसार चाहिँ अब तपाईँले सरचार्ज स्टोरेजको कुरा के हो, त्यसपछि युजफुल स्टोरेजको कुरा के हो, डेड स्टोरेजको कुरा के हो, भ्याली स्टोरेजको कुरा चाहिँ र ब्याङ्क स्टोरेजको कुरा चाहिँ तपाईँले चाहिँ यसरी लेखिदिनुपर्छ। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि different storage zones in the reservoir। एउटा रिजर्भायरभित्र विभिन्न खालका स्टोरेजेस हुन्छन्, त्यसलाई चाहिँ मैले चाहिँ यहाँ एक्सप्लेन गरेँ। त्यही कुरा चाहिँ यहाँ मैले लेखिदिएको छु स्लाइडमा, त्यही कुरा चाहिँ तपाईँहरूलाई चाहिँ पढ्नुहोस्। त्यही कुरा लेखेको मैले यहाँ। Normal pool level or the maximum conservation level पनि भन्छ, is the maximum level to which the water reservoir surface will rise during the normal operating condition. It is equal to the elevation of the spillway crest or top of the spillway gates for the most of the cases with the gates at the top of the crest। भनेको यदि यहाँ गेट राखेको छ भने चाहिँ यो टपसम्म जान्छ भन्ने खालको कुराहरू गरेको। Minimum pool level, it is the lowest surface elevation which has to be kept under the normal operating condition in the reservoir. The level is fixed by the elevation of the lowest outlet in the dam or intake, or may be guided by the minimum head required for the efficient functioning of the turbine। यो चाहिँ कहाँ राख्ने त भन्दाखेरि टर्बाइन चाहिँ हामीले चाहिँ चलाउनको लागि चाहिँ मिनिमम हेड कति चाहिन्छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ यहाँ फिक्स गरेको हुन्छ, यो ठाउँमा चाहिँ राख्ने भन्ने खालको हुन्छ। मिनिमम पुल लेभल त्यो भयो। अब maximum pool level or the full reservoir level during high flood season। High flood सिजनमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने during the high flood water is discharged through the spillway but will cause the water level to rise the reservoir above the normal pool level. The maximum level to which the water rises during the worst design flood or the design flood is known as the maximum pool level. Maximum pool level अथवा चाहिँ maximum pool level during the flood। अब सरचार्ज स्टोरेज भनेको के हो त? मैले अघि नै भनिसकेँ। सरचार्ज स्टोरेज भनेको the volume of water that is stored between the normal pool level and the maximum pool level during the flood is known as surcharge storage. The surcharge storage is uncontrolled surcharge storage in an uncontrolled storage for ungated spillway because it exists only till the flood is in progress and cannot be retained for the later use। भनेको यो चाहिँ तपाईँको चाहिँ सरचार्ज स्टोरेज भनेको यदि यहाँ अनगेटेड राखेको छ या गेट नभएको स्पिलवे राखेको छ भने त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि it cannot be, it is available only during the flood time, flood टाइममा मात्र एभाइलेबल हुन्छ। It cannot store, यसलाई चाहिँ स्टोर गर्न सकिँदैन फर the later use. तर हामीले गेटेड यहाँ चाहिँ स्पिलवे राख्यो भने, गेट चाहिँ बन्द गरेर राख्यो भने चाहिँ त्यहाँ चाहिँ के पानी चाहिँ स्टोर गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेखेको। अब ब्याङ्क स्टोरेज, ब्याङ्क स्टोरेज भनेको अघि नै मैले भनेको कि when the reservoir fill up certain amount of water seeps into the permeable reservoir banks which comes out as soon as the reservoir level get depleted। भनेको हामीले चाहिँ जब चाहिँ पानी चाहिँ तपाईँको चाहिँ रिजर्भायरमा पानी बढ्दै बढ्दै जान्छ, रिभर ब्याङ्कहरूमा भएको चाहिँ सोइल्सहरूमा चाहिँ पानी चाहिँ सिप भएर चाहिँ भित्र जान्छ, सिप्स इन्टु the, र चाहिँ त्यसपछि त्यहाँ पानी चाहिँ के स्टोर भइरहेको हुन्छ र चाहिँ जब चाहिँ पानी चाहिँ तपाईँको रिजर्भायरको वाटर लेभल घट्न थाल्छ ड्युरिङ the dry season, त्यसपछि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने त्यो चाहिँ सिपेज भएको पानी चाहिँ फेरि चाहिँ सिप आउट भएर रिभर ब्याङ्कबाट बाहिर आउँछ। हो, the amount is dependent on the जियोलोजिकल फर्मेसन भनेको त्यहाँ चाहिँ अब कति पानी जम्मा हुन्छ त भन्ने कुरा चाहिँ त्यहाँको चाहिँ सोइलको चाहिँ पोरोसिटी कति छ, त्यहाँको जियोलोजी कस्तो छ त्यसमा पर्छ भन्ने कुरो। It is about few percent of the reservoir volume and not included in the storage capacity curve. Generally यसलाई स्टोरेज क्यापासिटी कर्भमा राखेको हुन्न भन्ने खालको कुराहरू गऱ्यौँ। र ब्याङ्क स्टोरेज भनेको त्यहाँ केही पानी चाहिँ त्यो एकदम थोरै मात्र भए पनि पानी चाहिँ हुन्छ। त्यस्तो ब्याङ्कमा स्टोरेज भएको पानीलाई चाहिँ हामी ब्याङ्क स्टोरेज भनेर भन्छौँ। रिभर ब्याङ्कमा है, ब्याङ्क भनेर फेरि हाम्रो चाहिँ पैसा हाल्ने ब्याङ्कमा होइन। अर्को भ्याली स्टोरेज भनेको even before the dam is constructed certain variable amount of water is stored in the stream valley or the channel that is called valley storage. त्यहाँ चाहिँ पानी भयो स्टोरेज भएको पानीलाई चाहिँ हामी भ्याली स्टोरेज भनेर भन्छौँ। अब त्यसैले actual net increase in the storage, अब हामीले चाहिँ ड्याम कन्स्ट्रक्सन गरेर चाहिँ पानी चाहिँ कति भोल्युम बढ्यो त भन्ने कुरा गर्नु पऱ्यो भने चाहिँ हामी के भन्छौँ त भन्दाखेरि टोटल भोल्युम अफ त्यहाँ चाहिँ स्टोरेजको कति हो त्यसमा चाहिँ माइनस अब नेचुरल भ्याली स्टोरेज, पहिलाको भ्याली स्टोरेज कति छ त्यो चाहिँ हामी घटायो भने मात्र नेट इन्क्रिमेन्ट चाहिँ तपाईँको net increase of the storage volume चाहिँ आउँछ भन्ने खालको कुराहरू चाहिँ यहाँ मैले गर्न खोजेको चाहिँ यति हो। ओके, ल अब हामी चाहिँ अर्को नेक्स्टमा जाउँ। के छ अरू केही छ बुझिया छ अहिलेसम्म मैले भन्न खोजेँ? हेलो,
ठिक छ सर।
ठिक छ है, ल ठिक छ। अब त्यसपछि रिजर्भायर सेडिमेन्टेसन, रिजर्भायर सेडिमेन्टेसन यो पनि इक्जाममा कहिलेकाहीँ सर्ट नोट्समा सोध्ने भएकोले अलिकति मैले यहाँ लेखिदिएको छु। अब रिजर्भायर सेडिमेन्टेसन भने के हो त भने यो पिक्चर पहिला हेरौँ, त्यसपछि तपाईँले बुझ्नुहुन्छ। अब हामी रिजर्भायरमा चाहिँ के भने ड्याम यस्तो बनाउँछौँ, हाई ड्याम बनायौँ, यस्तो हाई ड्याम बनाइसकेपछि यहाँ के हुन्छ त पानी चाहिँ अब चाहिँ हाम्रो चाहिँ पानी चाहिँ वाटर लेभल चाहिँ यहाँ स्टोर गर्दै पानी चाहिँ यहाँ बढ्दै जान्छ। र during the monsoon flood, monsoon फ्लडमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ सेरिज अफ the चाहिँ फ्लडहरू आउँछ। जस्तो अब हाम्रो चाहिँ असारमा अस्ति जेठमा आयो, असारमा आयो, श्रावणमा पनि फ्लड आउँछ, भदौमा पनि आउँछ, कहिलेकाहीँ असोजमा पनि फ्लड आउन सक्छ। यस्तो चाहिँ वाटर लेभल बढ्दै गएपछि यहाँ चाहिँ पानी स्टोर हुँदै जान्छ र त्यही टाइममा चाहिँ के हुन्छ त फ्लडहरू पनि आइरहेको हुन्छ। Okay, during the monsoon season there will be high flood, high flood पनि हुनसक्छ अथवा फ्लो चाहिँ डिस्चार्ज चाहिँ के हुन्छ त हाई हुन्छ। अब त्यो बेला चाहिँ के हुन्छ त यो रिभर चाहिँ यहाँ माथि माथिबाट आइरहेको रिभर चाहिँ तपाईँको चाहिँ त्यो टाइममा चाहिँ के हुन्छ भने during the monsoon season there will be a तपाईँको चाहिँ हेभी रेनफल, इन्टेन्स रेनफल पनि भन्छ। एकदम हेभी रेनफल भयो भने चाहिँ त्यो माथि क्याचमेन्ट एरियामा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ सोइल इरोजन हुनसक्छ। सबै चाहिँ तपाईँको चाहिँ सोइल ढाकेको हुन्न, सोइल इरोजन हुन्छ अथवा ल्यान्डस्लाइड हुनसक्छ। What ever that landslide भएर होस् अथवा चाहिँ तपाईँको रेनफलले गर्दाखेरि होस्, तपाईँको चाहिँ के भने त्यो इरोजन भएर सोइल इरोजन भएर चाहिँ के हुन्छ भने the some of the soil particles, के के सोइल पार्टिकल्सहरू के हुन्छ त्यो चाहिँ पानी सँगसँगै बगेर आउँछ। अब खोलाको चाहिँ रिभर बेडमा पनि हेऱ्यो भने चाहिँ जब चाहिँ तपाईँको चाहिँ रिभर बेडमा चाहिँ हाई फ्लो भेलोसिटी हुन्छ अथवा चाहिँ फ्लो भेलोसिटी हाई हुन्छ, river gradient high, slope high हुने बेला चाहिँ के हुन्छ भन्दाखेरि the some river bed material like a gravel, aggregate, तपाईँको चाहिँ एग्रिगेटहरू, ग्राभेलहरू, स्यान्डहरू, कोर्स स्यान्डहरू, they are also flowing with the water, flowing water सँगसँगै के हुन्छ त बगेर आउँछ। ओके, तिनीहरूलाई चाहिँ अब हामी सेडिमेन्ट भनेर भन्छौँ, त्यसलाई हामी सेडिमेन्ट भनेर भन्छौँ। हेर्नुहोस् यहाँ त्यही कुरा लेखिदिएको, every river that carries a certain amount of sediment load, specially in the monsoon season. Monsoon सिजनमा चाहिँ हामीले त्यो सेडिमेन्ट रिभरहरू चाहिँ जुनसुकै रिभर भए पनि त्यहाँ चाहिँ केही न केही चाहिँ सेडिमेन्ट बोकेर ल्याएको हुन्छ, सेडिमेन्ट लोड स्पेसली इन तपाईँको चाहिँ monsoon season. The sediment particles try to settle down to river bed, river bottom due to the gravitational force, but may be kept in the suspension due to upward current in the turbulent flow generated from rough surface river channel, and the turbulent force may overcome the gravity force on the sediment particles. भनेको अब के त भन्दाखेरि त्यो हामीले चाहिँ खोलामा बग्ने बेला चाहिँ तपाईँको चाहिँ रिभरको च्यानलमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब सेडिमेन्ट यदि त्यो सेडिमेन्ट चाहिँ जुन चाहिँ खोलाले बगाएर ल्याएको चाहिँ सोइल इरोजन भएर ल्याएको अथवा ल्यान्डस्लाइडबाट चाहिँ बगेर ल्याएको चाहिँ जुन चाहिँ सोइल पार्टिकल छ त्यसलाई हामी सेडिमेन्ट भनेर भन्छौँ। त्यो सेडिमेन्टहरू चाहिँ के हुन्छ जब खोलामा बग्न थाल्छ, बग्न थालेपछि चाहिँ त्यो सेडिमेन्टहरू चाहिँ के हुन्छ पानी सँगसँगै आएको सेडिमेन्ट्सहरू it will start to settle down. Settle down भनेको त्यसलाई चाहिँ के भने तल चाहिँ हाम्रो ग्राभिटी फोर्सले तानेको कारणले गर्दाखेरि तल आउन खोज्छ। तर चाहिँ अब के हुन्छ भने खोलामा चाहिँ पानी चाहिँ बग्ने बेला चाहिँ तपाईँको चाहिँ रिभर च्यानलहरू चाहिँ रफ सर्फेस हुन्छ। त्यो रफ सर्फेसमा चाहिँ तपाईँको टर्बुलेन्ट फ्लो, हाई फ्लो भेलोसिटीमा चाहिँ तपाईँको फ्लो भेलोसिटी हाई भन्नेले टर्बुलेन्सहरू क्रिएट हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ के भने त्यो ग्राभिटी फोर्सको अगेन्स्टमा टर्बुलेन्स फ्लोले चाहिँ तपाईँको चाहिँ के हुन्छ त सेडिमेन्ट पार्टिकललाई चाहिँ माथि माथि धकेल्न खोज्छ, ग्राभिटी फोर्सले तल तल आउँछ, जसले गर्दाखेरि चाहिँ केही सेडिमेन्टहरू चाहिँ जुन चाहिँ तपाईँको ठुल्ठुला सेडिमेन्टहरू छन् ठुलो साइजको सेडिमेन्टहरू छ भने तिनीहरू चाहिँ त्यो ग्राभिटी फोर्स बढी भएको कारणले गर्दा तल सेटल डाउन हुन्छ। र यदि चाहिँ तपाईँको चाहिँ सानो सानो पार्टिकलहरू छ, फाइन सेडिमेन्टहरू छ, जसको चाहिँ तपाईँको चाहिँ वेट कम हुन्छ भने ग्राभिटी फोर्स कम हुन्छ, तर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ के हुन्छ टर्बुलेन्ट फोर्स चाहिँ हाई हुनसक्छ। त्यस्तो भयो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फाइन सेडिमेन्ट्स भनेको तपाईँको चाहिँ मसिनो मसिनो सोइल पार्टिकल्सहरू, fine sediments remains in the suspension and called the suspended sediment load भनेको अब तपाईँको चाहिँ के भने त्यो मसिनो मसिनो सोइल पार्टिकल तिनीहरू पानीमै चाहिँ तपाईँको चाहिँ माथि माथि बसिरहन्छ, पानी सँगसँगै आउँछ, सस्पेन्सन हुन्छ, त्यसलाई चाहिँ अब सस्पेन्डेड सेडिमेन्ट लोड भन्छ। भने अब तपाईँको चाहिँ के त भन्दाखेरि with the larger or coarse sediment flow along the river bed known as a bed load. अब अर्को चाहिँ के भने त्यो जुन ठुल्ठुला ढुङ्गाहरू अथवा चाहिँ ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ सोइल पार्टिकलहरू अथवा चाहिँ तपाईँको चाहिँ एग्रिगेट भनौँ न, अब चाहिँ कोर्स स्यान्डहरू तिनीहरू चाहिँ के हुन्छ त रिभर बेडमा चाहिँ तल चाहिँ सेटल डाउन हुन्छ। तर चाहिँ फ्लो भेलोसिटी चाहिँ तपाईँको चाहिँ के हुन्छ त तपाईँको हाई भएको कारणले गर्दाखेरि त्यो ठाउँमा चाहिँ तपाईँको पानीको फ्लो सँगसँगै चाहिँ के हुन्छ the river bed material may also flow down भनेको त्यो रिभर बेड मेटेरियल सँगसँगै चाहिँ त्यो पनि चाहिँ के भन्छ पानी सँगसँगै चाहिँ के हुनसक्छ र बगेर चाहिँ तल आउन सक्छ। ओके, अब तल आयो यो रिभर चाहिँ यहाँ माथि धेरै चाहिँ रिभर चाहिँ यसरी माथि माथि आएर यहाँ चाहिँ हाम्रो चाहिँ धेरै परसम्म पनि रिभर हुन्छ, मैले भनिहालेँ। अब त्यो चाहिँ सँगसँगै आएको पानी चाहिँ जब रिजर्भायरको छेउमा आइपुग्छ अथवा चाहिँ जब चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इन भिसिनिटी टु the तपाईँको रिजर्भायर, तपाईँको ड्याम बनाइसकेपछि त्यहाँ रिजर्भायर हुन्छ। रिजर्भायरमा आइसकेपछि के हुन्छ त त्यहाँ रिजर्भायरमा चाहिँ यहाँनिर रिजर्भायरमा चाहिँ यहाँ आइपुगिसकेपछि तपाईँको चाहिँ त्यो चाहिँ वाटर लेभल हाई हुन्छ अनि डेप्थ यहाँ चाहिँ बढी भइसक्यो, डेप्थ हाई हुन्छ र रिभरको च्यानल विथ पनि एकदम हाई हुन्छ के अरे हुन्छ, जसले गर्दाखेरि यहाँ चाहिँ फ्लो भेलोसिटी चाहिँ के हुन्छ त रिडक्सन हुन्छ, फ्लो भेलोसिटी चाहिँ स्वाट्टै घट्छ, अलमोस्ट जिरो जस्तो हुन थाल्छ। त्यो चाहिँ यो ठाउँमा चाहिँ रिजर्भायरमा चाहिँ पानीको चाहिँ तपाईँको चाहिँ वाइड रिभर च्यानल अनि चाहिँ डेप्थ हाई भएको कारणले गर्दा चाहिँ फ्लो चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि flow velocity will be reduced because of the slope. यहाँ पनि अब चाहिँ रिभरको स्लोप हेऱ्यो भने यहाँ फ्लोको चाहिँ स्लोप हेऱ्यो भने चाहिँ स्वाट्टै चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ जुन इनर्जी लाइनको स्लोप हो यो चाहिँ घट्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने सेडिमेन्टहरू अब के हुन्छ त डिकान्टेसन हुन सुरु गर्छ अथवा चाहिँ त्यो सेडिमेन्ट चाहिँ ठिक्रिन सुरु गर्छ, जम्मा हुन थुप्रिन सुरु गर्छ। त्यसलाई चाहिँ अब सेडिमेन्टेसन भनेर भन्छौँ। यही कुरा लेखेको मैले यहाँ हेर्नुहोस्, when silt laden water reaches a reservoir in the vicinity of the dam, the velocity and the turbulence are considerably reduced due to high depth, wide channel and the flow low gradient or the slope. भनेको चाहिँ तपाईँको चाहिँ वाटर लेभलको जुन चाहिँ इनर्जी ग्रेडियन्ट छ त्यो इनर्जी ग्रेडियन्टको स्लोप चाहिँ एकदम स्वाट्ट घटिसकेपछि वाइड च्यानल भएको हाई डेप्थ भएको कारणले गर्दा त्यहाँ फ्लो भेलोसिटी चाहिँ कन्सिडरेबली रिड्युस हुन्छ अथवा चाहिँ भेलोसिटी अफ the flow चाहिँ स्वाट्टै घट्छ, टर्बुलेन्स फ्लो पनि हुँदैन। जसले गर्दा अब के हुन्छ त्यो सिल्ट ल्याडेन वाटर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सस्पेन्डेड सेडिमेन्ट भएको अथवा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ बेड लोड लिएर आएको अथवा चाहिँ खोला सँगसँगै खोलाको पानी सँगसँगै बगाएर ल्याएको सेडिमेन्टहरू चाहिँ अब के हुन्छ त it will goes down, अब जब सेटल डाउन हुन्छ। त्यही कुरा लेखेको bigger suspended particles and the most of the bed loads therefore gets deposited in the head reaches of the reservoir भनेको अब तपाईँको सबभन्दा ठुल्ठुलो पार्टिकल्सहरू जुन चाहिँ भनौँ एग्रिगेट अनि तपाईँको बाउल्डर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कोर्स स्यान्डहरू चाहिँ तपाईँको के भने त्यो रिजर्भायरको छेउमै आइपुगेपछि तपाईँको head reaches of the reservoir भनेको रिजर्भायरको छेउमा भनेको यहाँ रिजर्भायर टच हुने लाग्ने बेला त्यही इनलेट अफ the रिजर्भायरमै चाहिँ तपाईँको चाहिँ यहाँ डिपोजिट हुन सुरु गर्छ। भने अब फाइन सस्पेन्डेड सेडिमेन्टहरू चाहिँ यिनीहरू चाहिँ तत्कालै चाहिँ त्यहाँ डिपोजिट हुँदैन, यिनीहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ के हुन्छ त भन्दाखेरि यता चाहिँ पानी सँगसँगै आउँछ र चाहिँ यहाँ धेरै लामो समयसम्म चाहिँ त्यो हामी स्टोरेज गर्ने भएकोले सिजनल स्टोरेज हुने भएकोले अब बिस्तारै चाहिँ त्यो सस्पेन्डेड सेडिमेन्ट चाहिँ बिस्तारै के हुन्छ त तल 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 ठिक्रिँदै जान्छ, जसले गर्दाखेरि चाहिँ यो बिस्तारै चाहिँ तपाईँको चाहिँ फाइन सस्पेन्डेड सेडिमेन्ट चाहिँ यतातिर आउँछ। भनेपछि कोर्स सस्पेन्डेड सेडिमेन्ट चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो ढुङ्गा बाउल्डर्स एग्रिगेटहरू यहाँ जम्मा हुन्छ, त्यसपछि अलिकति कोर्स सेडिमेन्ट यता जम्मा हुन्छ, त्यसपछि अझ कोर्सर के अरे अझ फाइनर सेडिमेन्ट यहाँ हुन्छ, सबभन्दा फाइन सेडिमेन्ट चाहिँ यता अगाडि अगाडि जम्मा हुन्छ। अब यो एक वर्षमा चाहिँ यो रिजर्भायर भरिँदैन, तपाईँको चाहिँ के भन्दाखेरि एक वर्षमा चाहिँ यस्तो सेडिमेन्ट यहाँ अलिकति डिपोजिट हुन्छ, अर्को वर्षपछि यो अगाडि आउँछ, नेक्स्ट इयर भएपछि अझ अगाडि आउँछ, किनभने माथि चाहिँ सेडिमेन्ट त हरेक वर्ष चाहिँ माथि चाहिँ सोइल इरोजन हुँदै हुँदै आइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ यो के हुन्छ भने इच इयर यो तपाईँको चाहिँ के भने बढ्दै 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 यो चाहिँ यसलाई चाहिँ हामी चाहिँ अगाडि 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 आउँछ। जति त्यो चाहिँ रिजर्भायर चाहिँ पुरानो भयो अथवा चाहिँ जति त्यो चाहिँ ड्याम कन्स्ट्रक्सन चाहिँ पुरानो भयो भनेको कति चाहिँ अब भनौँ 10 वर्ष 20 वर्ष 30 वर्ष 40 वर्ष हुँदै गयो भने यो चाहिँ के अरे यो डेल्टा चाहिँ यो बिस्तारै बिस्तारै अगाडि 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 आउँछ। यसलाई चाहिँ हामी delta propagation of the sediment deposit भनेर भन्छौँ। यस्तो चाहिँ सेडिमेन्ट डिपोजिटको चाहिँ डेल्टा चाहिँ अगाडि अगाडि आउँछ। हो, यही कुरालाई चाहिँ यसैलाई नै अब हामी चाहिँ सेडिमेन्टेसन भनेर भन्छौँ। त्यही कुरा चाहिँ लेखिदिएको छ यहाँ।
फाइन तपाईँको चाहिँ अब चाहिँ सबभन्दा पहिला बिगर सेडिमेन्ट त्यहाँ डिपोजिट हुन्छ, त्यसपछि fine particles may travel some more distance and may finally deposited further down in the reservoir near to the dam। ड्याममा चाहिँ तपाईँको चाहिँ के हुन्छ अरे, त्यो चाहिँ फाइन सेडिमेन्टहरू चाहिँ अगाडि अगाडि चाहिँ आएर त्यहाँ डिपोजिट हुन्छ भन्ने कुरा। Some very fine micro particles भनेको कुनै कुनै चाहिँ हाम्रो चाहिँ सस्पेन्डेड सेडिमेन्टहरू यति सानो हुन्छ जसले चाहिँ आँखाले देख्न नसक्ने अथवा माइक्रोस्कोपले हेर्दाखेरि चाहिँ त्यो त्यहाँ चाहिँ सेडिमेन्ट माइक्रोस्कोपले मात्र हेर्ने भेरी फाइन सेडिमेन्टहरू चाहिँ त्यस्तो पनि हुनसक्छ। They are तपाईँको they take a much longer period and may finally escape from the dam along with the water discharged through the spillway, dam outlet or the intake and under sluice gates। भनेको के भन्दाखेरि कुनै कुनै चाहिँ त्यो पानीमा चाहिँ very suspended, very fine suspended micro पार्टिकल्सहरू हुन्छ, धेरै आँखाले नदेख्ने सानो सानो पार्टिकलहरू पनि हुनसक्छ। तिनीहरू चाहिँ सेडिमेन्टेसन गर्नलाई अथवा तिनीहरूलाई डिकान्ट गर्नलाई, तिनीहरूलाई चाहिँ त्यहाँ चाहिँ सेडिमेन्ट गराउनको लागि चाहिँ डिकान्टेसन गर्नको लागि it may take a long period, धेरै टाइम लाग्न सक्छ। त्यही टाइममा चाहिँ अब हामीले चाहिँ रिजर्भरबाट चाहिँ पानी चाहिँ यता चाहिँ ड्याम स्पिलवेबाट पनि गइरहेको हुनसक्छ पानी, अथवा चाहिँ तपाईँको चाहिँ के भने आउटलेटबाट पनि गइसकेको हुन्छ, गइरहेको हुनसक्छ। तपाईँको चाहिँ के भन्दाखेरि अन्डर स्लुइस पनि खोलिरहेका हुनसक्छ। त्यस्तो खोलिरहेछ भने अब तपाईँको चाहिँ त्यो भेरी फाइन सस्पेन्डेड सेडिमेन्ट चाहिँ they may pass through the spillway, स्पिलवेबाट पनि जान सक्छ, अथवा चाहिँ तपाईँको चाहिँ बटम आउटलेटबाट पनि जान सक्छ, अन्डर स्लुइसबाट पनि जान सक्छ। केही भेरी फाइन सस्पेन्डेड सेडिमेन्टहरू चाहिँ त्यसरी चाहिँ यो रिजर्भयर पास भएर रिजर्भयरबाट तल पनि जान सक्छ भने चाहिँ धेरै जसो चाहिँ कोर्स सेडिमेन्टहरू चाहिँ तपाईँको चाहिँ के भने रिजर्भयरको चाहिँ जस्ट बिगिनिङमै त्यहाँ जम्मा हुन्छ भने तपाईँको चाहिँ अलिकति कोर्स सेडिमेन्टहरू त्यसभन्दा अगाडि हुन्छ, त्यसपछि फाइन सेडिमेन्ट अगाडि हुन्छ, यस्तो चाहिँ हुन्छ भन्ने कुरा चाहिँ भन्न खोजेको। यसैलाई चाहिँ हामी चाहिँ रिजर्भयर सेडिमेन्टेसन भनेर भन्छौँ। Okay, the deposition of the sediment, त्यही कुरा लेखेको, the deposition of the sediment in the reservoir is known as a reservoir silting or reservoir sedimentation। Reservoir sedimentation भनेको के हो त? यसलाई कुनै कुनै किताबमा रिजर्भयर सिल्टिङ पनि भन्छ। यस्तो चाहिँ रिजर्भयरको चाहिँ sediment, deposit of the sediment in a reservoir, रिजर्भयरभित्र चाहिँ सेडिमेन्ट कहाँ कहाँ जम्मा हुन्छ, कुन कुन ठाउँमा चाहिँ कस्तो कस्तो सेडिमेन्ट जम्मा हुन्छ भन्ने कुरालाई नै चाहिँ यसलाई नै हामी चाहिँ रिजर्भयर सिल्टेसन अथवा चाहिँ रिजर्भयर सेडिमेन्टेसन भनेर भन्छ। ओके, अब यो चाहिँ मैले अघि नै भनिसकेँ, यो डेल्टा प्रोग्रेसन जति जति यो चाहिँ पुरानो हुँदै गयो, रिजर्भयर पुरानो हुँदै गयो, त्यति त्यति चाहिँ यो चाहिँ अगाडि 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 आउँछ, यो चाहिँ तपाईँको चाहिँ बिस्तारै हुन्छ। अब यसको इफेक्ट के त, किन यो गर्नुपर्ने, किन स्टडी गर्नुपर्ने त भन्दाखेरि यसको इफेक्ट चाहिँ जब चाहिँ रिजर्भयर सेडिमेन्टेसनले गर्दा तपाईँलाई असर के पार्ने भयो त भन्दाखेरि तपाईँको चाहिँ रिजर्भयरको स्टोरेज क्यापासिटी, हामी वाटर स्टोरेज क्यापासिटी भनौँ, रिजर्भयरको water storage capacity it will goes on decreasing। हरेक वर्ष जब जब यहाँ सेडिमेन्ट डिपोजिट हुँदै हुँदै गयो, अब हामी चाहिँ पानी जम्मा गर्न खोजेको, रिजर्भयर बनाएको त पानी जम्मा गर्नको लागि बनाएको, तर चाहिँ त्यहाँ चाहिँ पानीको सट्टा चाहिँ अब के हुने भयो त सेडिमेन्ट जम्मा हुने भयो, सेडिमेन्ट डिपोजिट हुने भयो, जसले गर्दा के हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ रिजर्भयरको चाहिँ स्टोरेज क्यापासिटी अथवा चाहिँ तपाईँको चाहिँ वाटर स्टोरेज क्यापासिटी चाहिँ घट्ने भयो, रिडक्सन हुने भयो, कम हुँदै जाने भयो। र यसले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै अब यसको के भयो त लाइफ युजफुल, तपाईँको चाहिँ usefulness of the reservoir will decrease। अब तपाईँको चाहिँ पहिला चाहिँ हामी चाहिँ भनौँ 30 मिलियन क्युबिक मिटर चाहिँ पानी जम्मा गर्न भनेर भनेको, अब बिस्तारै बिस्तारै चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भयरमा चाहिँ सेडिमेन्ट जम्मा हुँदै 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 आयो भने अब तपाईँको चाहिँ के भन्दा पानीको स्टोरेज क्यापासिटी कम हुँदै हुँदै जान्छ। र चाहिँ कुनै यस्तो अवस्था आउँछ सर्टेन टाइम पिरियडपछि चाहिँ त्यो रिजर्भयरमा चाहिँ पानी चाहिँ अब जम्मा नै नहुने, अथवा चाहिँ भनौँ 5 मिलियन क्युबिक मिटर मात्र जम्मा, हामीले बनाएको 30, अब 5 मिलियन क्युबिक मिटर मात्र जम्मा भयो भने चाहिँ त्यो रिजर्भयरको युजफुलनेस भएन, अथवा चाहिँ त्यसको चाहिँ लाइफ पिरियड, रिजर्भयरको लाइफ पिरियडलाई चाहिँ त्यसले चाहिँ के गर्छ र ड्यामेज गर्दै जान्छ। त्यसले चाहिँ त्यही भएर चाहिँ अब लाइफ पिरियड अफ the रिजर्भयरको हामी कुरा गर्छौँ, रिजर्भयर चाहिँ युजलेस बनाउँछ। त्यही कुरा लेखेको, effect of the reservoir sedimentation reduce the storage capacity after a long run, whole of the reservoir may get silted up and the reservoir become useless। मैले अघि भने जब चाहिँ तपाईँको चाहिँ यो रिजर्भयरमा चाहिँ तपाईँको चाहिँ पानीको सट्टा चाहिँ अब सेडिमेन्ट डिपोजिट हुँदै जान्छ, अब यो चाहिँ बिस्तारै युजलेस हुँदै जान्छ भन्ने कुरा। ओके, अब चाहिँ अघि मैले कुरा गरेँ डेड स्टोरेजको कुरा गरेँ। यहाँ डेड स्टोरेज चाहिँ किन डेड स्टोरेज प्रोभाइड गरेको त भन्ने कुरा त्यही कुरा लेखेको यहाँ। The dead storage are generally allocated to allow a sediment deposit or silting in the design period। भनेको हाम्रो चाहिँ रिजर्भयर बनाउनेलाई चाहिँ डिजाइन पिरियड लिन्छौँ। डिजाइन पिरियड भनेको कति त भन्दाखेरि डिजाइन पिरियड भनौँ न 50 वर्ष design period, 50 years design period भनेर भन्यो भने के हो त भन्दाखेरि त्यो 50 इयर्स रिटर्न टाइमसम्ममा त्यहाँ चाहिँ सेडिमेन्ट कति आउँछ, त्यो सेडिमेन्ट चाहिँ त्यहाँ चाहिँ डेड स्टोरेज जोनमा चाहिँ हामी चाहिँ डिपोजिट गर्ने गरिकन चाहिँ बनाएको हुन्छ। त्यसलाई चाहिँ अब हामी चाहिँ के भन्छ डेड स्टोरेज भनेर भन्छौँ। ओके, र भन्न खोजेको के त भन्दाखेरि 50 वर्षसम्म उसको डिजाइन लाइफ पिरियड छ भने 50 वर्षसम्म चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ लाइफ स्टोरेज, त्यो रिजर्भायरको चाहिँ लाइफ स्टोरेज अथवा युजफुल स्टोरेज चाहिँ तपाईँको चाहिँ घट्दैन। तर 50 वर्षपछि 51, 52, 53 अथवा चाहिँ भनौँ 60 वर्षमा के हुन्छ त भन्दाखेरि there will be तपाईँको चाहिँ त्यो डिजाइन पिरियड 60 50मा डिजाइन गरेको, तर चाहिँ अब 60 वर्षपछि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको 50 वर्षमा त्यहाँ डेड स्टोरेज चाहिँ त रिजर्भ सेडिमेन्टले जम्मा भइसकेको हुन्छ। अब अर्को 10 वर्षमा चाहिँ तपाईँको चाहिँ बिस्तारै चाहिँ माथि चाहिँ उसले के भने युजफुल स्टोरेज अथवा लाइफ स्टोरेजमा त्यो इन्क्रोचमेन्ट हुन्छ भनेको सेडिमेन्ट आएर त्यहाँ माथि जम्मा हुन थाल्छ र लाइफ स्टोरेज चाहिँ अब बिस्तारै बिस्तारै घट्न थाल्छ। ओके, अब त्यही कुराहरू चाहिँ लेखिदिएको, the dead storage are generally allocated to allow sediment deposit silting in the design period. The dead storage as a thumb rule, thumb रुलको अब त्यो कति राख्ने त सर भनौँ न, अब डेड स्टोरेज हामीले कति राख्ने त भन्दाखेरि जनरली चाहिँ हाम्रो चाहिँ रिजर्भायरको टोटल क्यापासिटी कति छ त्यसको चाहिँ 1/4 भनेको एबाउट 25%, 20 to 25% राख्ने भनेर भनेको छ। कुनै कुनै किताबमा यसलाई 20 to 25% भनेर राख्ने हो भन्छ। मैले चाहिँ यहाँ चाहिँ करिब करिब चाहिँ 25% राख्नुपर्छ भन्ने खालको कुरा गरेँ। And the reservoir sedimentation depends on the sediment load. अब त्यो चाहिँ सर त्यो चाहिँ रिजर्भायर चाहिँ त्यहाँ चाहिँ सेडिमेन्ट केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि चाहिँ यो माथि चाहिँ तपाईँको चाहिँ यो खोलामा चाहिँ त्यहाँ माथि चाहिँ सेडिमेन्ट कति आउँछ त, सेडिमेन्ट लोड भनेको त्यो चाहिँ हामीले चाहिँ मनसुन सिजनमा चाहिँ त्यहाँ चाहिँ सेडिमेन्टको बालुवा पानी सँगसँगै चाहिँ बालुवा अथवा सेडिमेन्ट चाहिँ कति त्यहाँ चाहिँ जम्मा भएर आउँछ, सेडिमेन्ट लोड कन्सन्ट्रेसन भनेको हाम्रो चाहिँ 1 लिटर सेडिमेन्टमा चाहिँ कति ग्राम चाहिँ सेडिमेन्ट आउँछ त, त्यो चाहिँ सेडिमेन्ट लोड भन्ने हुन्छ। अब त्यहाँ वर्षभरि कति भोल्युम पानी आउँछ अनि त्यसमा चाहिँ तपाईँको चाहिँ कति चाहिँ सेडिमेन्ट भएर आउँछ, त्यसलाई चाहिँ हामी सेडिमेन्ट लोड भन्छौँ। र त्यसपछि पार्टिकल साइज डिस्ट्रिब्युसन भनेको त्यहाँ चाहिँ सेडिमेन्ट आउने त भयो, त्यो सेडिमेन्टमा चाहिँ कति ठुलो पार्टिकल साइजहरू आउँछ त, ठुल्ठुलो पार्टिकल साइज आउने भयो भने चाहिँ तपाईँको सेडिमेन्टमै यो रिजर्भायरमा चाहिँ डिपोजिट हुने भयो भनेपछि कति पर्सेन्ट चाहिँ त्यस्तो चाहिँ पार्टिकल साइज ठुला साइजका छन् त, अनि कति चाहिँ तपाईँको फाइन साइज कतिका छन्, अनि त्यसपछि अझ भेरी फाइन चाहिँ कति हुन्छ, किनभने भेरी फाइन भयो भने चाहिँ धेरै जसो सेडिमेन्ट चाहिँ भेरी फाइन आयो भने तिनीहरू चाहिँ तपाईँको चाहिँ के भने अघि नै भनिसकेँ स्पिलवेबाट जान सक्छ, अन्डर स्लुइसबाट जान सक्छ, बटम आउटलेटबाट जान सक्छ, त्यसले चाहिँ रिजर्भायरको क्यापासिटीमा चाहिँ थोरै असर मात्र पार्छ। तर होइन तपाईँको चाहिँ अब के त भन्दाखेरि चाहिँ ठुल्ठुला पार्टिकल साइजहरू आउने, तपाईँको चाहिँ कोर्स स्यान्ड सेडिमेन्टहरू अथवा चाहिँ तपाईँको चाहिँ एग्रिगेट बाउल्डर्सहरू धेरै त्यस्तो आउने त्यो खोलामा चाहिँ आउँछ भने चाहिँ त्यो सबै चाहिँ रिजर्भायरमा जम्मा हुन्छ। अनि छिटो चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि रिजर्भायरको डेड स्टोरेज बढ्छ अथवा चाहिँ तपाईँको चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब डेड स्टोरेज चाहिँ बढाउनु पर्ने हुन्छ। यी कुराहरू चाहिँ लेखिदिएको त्यही हो। अब चाहिँ the reservoir sedimentation depends upon the sediment load, particle size distribution in the inlet river beside the reservoir capacity and presence of the under sluice. अब त्यो रिजर्भायरमा चाहिँ अब के भने त्यो रिजर्भायर कति ठुलो क्यापासिटीको बनाएको छ, त्यसको डेड स्टोरेज कति राखेको छ। अर्को कुरा चाहिँ त्यसमा चाहिँ अन्डर स्लुइसको प्रोभिजन, अन्डर स्लुइस गेट छ कि छैन, अन्डर स्लुइस गेट भयो भने चाहिँ अलिकति त्यो अन्डर स्लुइस गेट खोलेर चाहिँ हामीले त्यहाँबाट चाहिँ सेडिमेन्टलाई चाहिँ फ्लस आउट गरेर चाहिँ हामी पठाउन सक्छौँ। त्यसरी चाहिँ हाम्रो चाहिँ हुनसक्छ। यस्तो चिजमा चाहिँ सेडिमेन्टेसन, अब यो रिजर्भायरमा चाहिँ सेडिमेन्टेसन कहाँ कहाँ डिपोजिट हुन्छ, के के हुन्छ भन्ने कुरो चाहिँ लाई चाहिँ त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ मैले गर्न खोजेँ। ओके, अब हाम्रो चाहिँ life period of the reservoir कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ इक्जाममा सोध्न सक्छ, what do you mean by design life period, what do you mean by तपाईँको चाहिँ के अरे total life period, what is do you mean by effective अथवा चाहिँ useful life period of the reservoir, रिजर्भायरको चाहिँ इफेक्टिभ लाइफ पिरियड भनेको के हो भनेर सोध्न सक्छ। त्यो भएको भएर चाहिँ मैले यहाँ चाहिँ थोरै चाहिँ यहाँ चाहिँ राखिदिन खोजेको छु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ इक्जाममा सोध्न सक्छ सर्ट नोट्समा, what do you mean by density current and how can be it can be use for the increase of the reservoir life, reservoir life चाहिँ बढाउनको लागि चाहिँ कसरी युज गर्न सकिन्छ लेख्नुहोस् भनेर चाहिँ इक्जाममा सोध्ने भएको भएर यहाँ पनि मैले गर्न खोजेको। ओके, अब तपाईँको चाहिँ लाइफ अफ the reservoir भनेको चाहिँ अब यसलाई चाहिँ बुझ्नको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ न्युमेरिकलको चाहिँ इक्जाम्पल लिएर चाहिँ गऱ्यो भने चाहिँ तपाईँले बुझ्छ भनेर चाहिँ मैले यहाँ सजिलोसँग बुझाउनको लागि चाहिँ मैले गर्न खोजेको। ओके, एउटा चाहिँ अब हामीले चाहिँ रिजर्भायर छ, let the total reservoir capacity be 30 million cubic meter. एउटा ठुलो रिजर्भायर हामीले ल्याएका छौँ जसमा चाहिँ 30 million cubic meter of water चाहिँ त्यहाँ स्टोरेज गर्न सकिन्छ with dead storage of 6 million cubic meter भनेको टोटल त्यो रिजर्भायरको क्यापासिटी 30, अनि त्यसको चाहिँ तपाईँको चाहिँ के भने 20%को हिसाब त्यसको चाहिँ 6 भनेपछि अरू करिब चाहिँ 6 मिलियन क्युबिक मिटर चाहिँ त्यो डेड स्टोरेज हुने भनेपछि 24 million cubic meter live storage हुने गरिकन कुनै एउटा डिजाइन गरेको छ भन्यो भने। But the number of years to fill, अब तपाईँको चाहिँ के भने to fill of the dead storage and the reservoir completely If the average sediment deposit in the reservoir is assumed to be constant of 0.15 million cubic meter per year. अब त्यो चाहिँ हामी चाहिँ रिजर्भायर जहाँ बनाएका छौँ त्यो रिजर्भायर बनाएको ठाउँमा चाहिँ के भने सेडिमेन्टहरू त्यो खोलामा चाहिँ पानी सँगसँगै आउने चाहिँ सेडिमेन्टको टोटल भोल्युम एक वर्षमा चाहिँ 0.15 मिलियन क्युबिक मिटर आउँछ भने अब त्यसमा चाहिँ तपाईँले चाहिँ find out the number of years to fill up the dead storage, dead storage चाहिँ भर्नको लागि कति टाइम लाग्छ त त्यो क्यालकुलेट गर्नुहोस् र रिजर्भायर कम्प्लिटली भर्नलाई चाहिँ कति वर्ष लाग्छ भने चाहिँ मोटामोटी चाहिँ अहिले तपाईँलाई चाहिँ दिएको डाटा अनुसार क्यालकुलेट गर्नुहोस् भन्ने कुरा गर्न खोजेको। Okay, the usefulness of the reservoir will start to reduce after the तपाईँको चाहिँ के भन्दाखेरि अब हाम्रो चाहिँ त्यो लाइफ स्टोरेज चाहिँ कहिलेदेखि समस्या हुन थाल्छ त भन्दाखेरि लाइफ स्टोरेज चाहिँ तपाईँको डेड स्टोरेज भरिसकेपछि लाइफ स्टोरेजमा चाहिँ बिस्तारै एन्क्रोच हुन थाल्छ। त्यही भएर अब डेड स्टोरेज तपाईँको चाहिँ 6 मिलियन क्युबिक मिटर छ। अब 6 मिलियन क्युबिक मिटरमा चाहिँ त्यहाँ चाहिँ पानी चाहिँ के अरे त्यो सेडिमेन्ट डेड स्टोरेज भर्नको लागि per year 0.15 million cubic meter चाहिँ तपाईँको चाहिँ के आउँछ त सेडिमेन्ट आउँछ। भनेपछि कति वर्ष लाग्ने भयो त त्यो डेड स्टोरेज चाहिँ सेडिमेन्टले फिलअप गर्नलाई भन्दाखेरि 6 डिभाइड बाई 0.15 भनेको 40 इयर्स चाहिँ तपाईँहरूलाई चाहिँ लाग्ने भयो। भनेपछि there four अब 40 इयर्सलाई चाहिँ हामी के भन्छौँ design life period of the reservoir भनेर भन्छौँ। Okay, 40 years is known as a design life period of the reservoir. Means तपाईँको चाहिँ design life period of the reservoir means it is the period of the time up to which there is a no changes in the life storage. Life storage मा चाहिँ खासै चेन्ज हुँदैन। All the sediments that will be deposited in the तपाईँको चाहिँ के भन्दाखेरि dead storage zone, dead storage जोनमा चाहिँ त्यहाँ चाहिँ स्टोरेज हुन्छ र चाहिँ तपाईँको चाहिँ लाइफ स्टोरेजमा जति छ पहिला जति हामीले डिजाइन गरे हो त्यति नै बसिरहन्छ। त्यसलाई चाहिँ अब हामी डिजाइन लाइफ पिरियड भनेर भन्छौँ। भने अब त्यो चाहिँ पुरै त्यो चाहिँ रिजर्भायर चाहिँ पुरै चाहिँ यहाँ चाहिँ भर्नको लागि कति वर्ष टाइम लाग्छ त भन्दाखेरि 30 million cubic meter total capacity थियो। हरेक वर्ष 0.15 million cubic meter sediment आउँछ भने करिब करिब 200 वर्ष चाहिँ तपाईँलाई लाग्छ। जनरली अब 200 वर्षसम्म लाग्छ भने अब तपाईँलाई total life period of the reservoir कति भयो त 200 इयर्स, 200 इयर्स भयो भने अब जनरली चाहिँ हामी चाहिँ के भन्दा त्यो रिजर्भायरमा चाहिँ हामी चाहिँ युजफुलनेस चाहिँ त्यसलाई चाहिँ अब डेड स्टोरेज पनि भन्छौँ। यदि चाहिँ तपाईँको चाहिँ टोटल त्यसको रिजर्भायरको क्यापासिटीको 80% of the reservoir volume चाहिँ if it is deposited by the sediment then it is known as a term as a dead reservoir. त्यसलाई हामी डेड रिजर्भायर भनेर भन्छौँ। भनेको यहाँ 30 मिलियन क्युबिक मिटर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ स्टोरेज क्यापासिटी थियो सुरुमा हामीले डिजाइन गर्दाखेरि। अब त्यसको चाहिँ यदि चाहिँ 24 मिलियन क्युबिक मिटर भनेको 80% of that total capacity 24 million cubic मिटरसम्म चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ सेडिमेन्टलेबाट डिपोजिट भयो, सेडिमेन्ट डिपोजिट भयो भने बाँकी चाहिँ अब 6 मिलियन मात्र बाँकी हुँदाखेरि, बाँकी 20% मात्र बाँकी हुँदाखेरि त्यो रिजर्भायरलाई त्यति बेला नै हामी चाहिँ के भन्छ मृत रिजर्भायर अथवा चाहिँ it is dead reservoir भनेर भन्छौँ। Because it is almost useless. त्यो चाहिँ त्यो बेलासम्म चाहिँ युजलेस भइसकेको हुन्छ, कामै नलाग्ने भइसकेको हुन्छ। त्यसैले चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ useful life period of the रिजर्भायरको कुरा गर्दाखेरि चाहिँ useful life period of the reservoir चाहिँ generally it is taken as a 80% of initial volume of storage fill up area टाइमलाई चाहिँ हामी लिन्छौँ। त्यो सेडिमेन्टबाट 80% चाहिँ फिलअप हुने चाहिँ जति टाइम लाग्छ त्यसलाई चाहिँ हामी युजफुल लाइफ पिरियड भनेर लिन्छौँ। ओके, अब डेन्सिटी करेन्ट, डेन्सिटी करेन्ट भनेको के हो त भन्दाखेरि डेन्सिटी करेन्ट भनेको अब तपाईँको चाहिँ यहाँ बुझ्नको लागि चाहिँ सजिलो चाहिँ एउटा के छ भन्दाखेरि अब हामीले चाहिँ पहिला सबभन्दा बुझ्नु पऱ्यो। पहिला चाहिँ अब त्यो वाटरमा चाहिँ आउने चाहिँ ड्युरिङ the monsoon season तपाईँको चाहिँ त्यहाँ चाहिँ अब the river water will be turbid. Turbid भनेको के भने अलिक धमिलो हुन्छ। डेन्सिटी करेन्ट भनेको के त भन्दाखेरि तपाईँको चाहिँ यो हाम्रो टर्बिड वाटरको डेन्सिटी चाहिँ स्लाइटली हायर हुन्छ भनेको अब तपाईँको चाहिँ 1000 क्लिन वाटर हो भने चाहिँ प्योर वाटर हो भने त्यसको चाहिँ डेन्सिटी तपाईँको चाहिँ 1000 केजी पर मिटर क्युब हुन्छ। तर चाहिँ अब यो त्यस्तो टर्बिड वाटरहरू भयो भने चाहिँ त्यसको डेन्सिटी चाहिँ स्लाइटली हायर हुन्छ भनेको जस्तो 1020 kg per meter cube अथवा चाहिँ 1030 kg per meter cube। अब ग्राममा लाने बेला ग्राम पर सिसीमा लाने हो भने चाहिँ प्योर वाटरको 1 ग्राम पर सिसी हुन्छ भने यस्तो चाहिँ टर्बिड वाटरको चाहिँ सेडिमेन्टको चाहिँ depending upon the sediment volume कति छ, त्यहाँ कतिको धमिलो पानी ल्याएको छ, खोलामा आउने चाहिँ तपाईँको चाहिँ ड्युरिङ the monsoon सिजनमा आउने चाहिँ जुन टर्बिड वाटर छ त्यसको डेन्सिटी स्लाइटली हाइयर हुन्छ भनेको 1.03 ग्राम पर सिसी अथवा 1.02 ग्राम पर सिसी त्यस्तो चाहिँ स्लाइटली हाइयर हुन्छ। ओके, अब त्यो due to that slightly higher डेन्सिटीले गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ रिजर्भायरमा चाहिँ अब यहाँ चाहिँ अहिलेको यो चाहिँ पिक्चर हेरौँ, त्यसपछि तपाईँले बुझ्नुहुन्छ। यो रिजर्भायरको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ के हुन्छ भने क्लिन वाटर भइरहेको हुन्छ। यहाँ चाहिँ अब क्लिन वाटर छ र त्यही बेला चाहिँ माथि चाहिँ तपाईँको चाहिँ मनसुन सिजनमा चाहिँ कहिलेकाहीँ पानी पऱ्यो, ठुलो पानी पऱ्यो, यहाँ टर्बिड वाटर आयो। टर्बिड वाटर भएको त्यो डेन्सिटी अलिकति चाहिँ स्लाइटली हाइयर हुन्छ। त्यो डेन्सिटी हाई भएको कारणले गर्दाखेरि के हुने भयो त अब भन्दाखेरि तपाईँको चाहिँ यो डेन्सिटी हाई हुने भएकोले चाहिँ यो क्लिन वाटर भन्दा त्यसको डेन्सिटी चाहिँ थोरै हाई भनेको धेरै पनि होइन, थोरै मात्र हाई हुन्छ, स्लाइटली हाइयर हुन्छ। जसले गर्दाखेरि चाहिँ के भने हाइयर डेन्सिटीको कारणले गर्दाखेरि it will goes बटममा जान्छ, क्लिन वाटरको भन्दा तल चाहिँ बेलोमा जान्छ, बटममा जान्छ। जसले गर्दाखेरि चाहिँ यो क्लिन वाटर चाहिँ तपाईँको चाहिँ मुनि चाहिँ के हुन्छ त अब पानी चाहिँ फ्लो हुन थाल्छ, पानी चाहिँ फ्लो हुन थाल्छ। क्लिन वाटर चाहिँ माथि हुन्छ, तपाईँको चाहिँ अब चाहिँ डर्टी वाटर अथवा टर्बिड वाटर चाहिँ तपाईँको चाहिँ तल तल चाहिँ क्लिन वाटरको बटमबाट चाहिँ के हुन्छ त मुभ हुन थाल्छ। हो, त्यस्तोलाई चाहिँ अब हामी डेन्सिटी करेन्ट भनेर भन्छौँ। त्यो डेन्सिटी करेन्ट अब हामीले चाहिँ यदि डेन्सिटी करेन्ट चाहिँ यहाँनिर हुन्छ भनेर चाहिँ हामीले चाहिँ निकाल्न सक्यो भने त्यो जुन टर्बिड वाटर चाहिँ जुन मुभ हुने लोकेसनहरू पत्ता लगाएर चाहिँ त्यही ठाउँबाट चाहिँ अब तपाईँलाई चाहिँ के त भन्दाखेरि चाहिँ हामीले चाहिँ आउटलेट खोलिदिने अथवा अन्डर स्लुइस गेटलाई चाहिँ खोलिदिने अथवा चाहिँ तपाईँको चाहिँ अन्डर स्लुइस गेट पनि हामीले सिरिज अफ गेटहरू राख्न सकिन्छ त्यहाँ पनि। त्यो अनुसार चाहिँ राखेर चाहिँ तपाईँको चाहिँ जहाँ चाहिँ यो डेन्सिटी करेन्ट अकर हुन्छ त्यही ठाउँमा चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यदि चाहिँ यहाँ चाहिँ गेटहरू चाहिँ खोलिदियो, भेन्टिङ आउटलेट भन्छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ बाहिर पठाइदियो भने चाहिँ त्यो क्लिन डर्टी वाटरलाई चाहिँ हामीले बाहिर पठाइदियो भने चाहिँ अब के हुने भयो त भन्दाखेरि यो ठाउँमा चाहिँ रिजर्भायरको सेडिमेन्टेसन कम हुने भयो अथवा चाहिँ त्यहाँ रिजर्भायरमा चाहिँ त्यहाँ चाहिँ सेडिमेन्ट चाहिँ डिपोजिट कम हुने भयो, जसले गर्दाखेरि चाहिँ लाइफ अफ the reservoir चाहिँ के गर्न सकिने भयो त बढाउन सकिन्छ भन्ने कुरा हो। ओके, डेन्सिटी अफ करेन्ट भनेको त्यही हो, त्यो युज गरेर चाहिँ हामीले चाहिँ लाइफ अफ the reservoir बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ लेख्न खोजेको चाहिँ त्यही हो। The density current means it is the त्यो भनेको के हो त भन्ने कुरा चाहिँ यहाँ बुझाउन खोजेको। The water that stored in the reservoir is generally free from the silt भनेको हामीले चाहिँ के त भन्दाखेरि रिजर्भायरमा जम्मा भएको पानी, जम्मा भइरहेको पानी चाहिँ it is free from the silt हुन्छ अथवा तपाईँको चाहिँ सेडिमेन्टेसन तल भइसकेको हुन्छ, डिकान्टेसन भइसकेपछि क्लिन वाटर हुन्छ। But the inflow river water during the flood or monsoon season, monsoon सिजनमा के हुन्छ भने तपाईँको पानी पर्ने बेलामा तपाईँको चाहिँ सानो सानो फ्लडहरू आउँछ, त्यो बेला चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ पानी चाहिँ is generally muddy अथवा टर्बिड वाटर भनेर भन्छौँ, त्यहाँ चाहिँ सेडिमेन्टहरू लिएर आएको हुन्छ। Having a slightly high density forming a density current, त्यसलाई चाहिँ हामी चाहिँ त्यो चाहिँ त्यसको डेन्सिटी स्लाइटली हाई हुन्छ, मैले अघि नै भनिसकेँ 1.03 ग्राम पर सिसी अथवा 1.02 ग्राम पर सिसी त्यस्तो हुन्छ, डिपेन्डिङ अपन the तपाईँको चाहिँ सेडिमेन्ट कतिको छ त, त्यहाँ सेडिमेन्ट लोड कति छ त्यो अनुसार चाहिँ हुन्छ। अनि त्यो चाहिँ sediment forming a density current भनेको तपाईँको के भने डेन्सिटी करेन्ट भनेको के हो त भन्ने यहाँ मैले एक्सप्लेन गरिदिएको छु। Density current may be defined as the gravitational flow of one fluid under the another fluid of approximately equal density भनेको हाम्रो चाहिँ माथि चाहिँ पानी छ, क्लिन वाटर छ, अब चाहिँ यो डेन्सिटीले गर्दाखेरि चाहिँ तपाईँको डेन्सिटी थोरै हाई भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो चाहिँ क्लिन वाटरको अन्डरमा अथवा क्लिन वाटरको भन्दा मुनि चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो चाहिँ टर्बिड वाटर चाहिँ मुभ हुन थाल्छ, त्यस्तो चाहिँ मुभ हुन थाल्छ due to the approximate equal density भनेको तपाईँको थोरै डेन्सिटीको फरकले गर्दाखेरि यस्तो हुन्छ। The density current the separates the turbid water from the clean or clearer water and makes the turbid water flow along the river bottom in the vicinity of the dam. अब ड्यामको छेउमा आइसकेपछि के हुन्छ त भन्दाखेरि जहाँ रिजर्भायर हुन्छ अब त्यो माथि चाहिँ क्लिन वाटर हुन्छ भने चाहिँ तपाईँको चाहिँ टर्बिड वाटर अथवा चाहिँ मडी वाटर चाहिँ तपाईँको चाहिँ तलबाट चाहिँ रिभरको बटमबाट जान खोज्छ, जान्छ, त्यहाँ मुभ हुन्छ। The rate of reservoir silting can be reduced by venting or passing the density current with the muddy water by properly locating and operating outlets and sluiceways भनेको अब हामीले चाहिँ यसरी मिलाउन सकिन्छ। त्यहाँ अन्डर स्लुइसलाई चाहिँ अब हामीले चाहिँ जहाँ डेन्सिटी करेन्ट चाहिँ मुभ भइरहेछ त्यो ठ्याक्क त्यो पत्ता लगाएर त्यही ठाउँको चाहिँ अन्डर स्लुइस गेट खोलिदिने अथवा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यहाँ चाहिँ ड्यामको आउटलेटहरू चाहिँ बिस्तारै खोलिदियो भने चाहिँ त्यो हामीले चाहिँ रिजर्भायरमा चाहिँ हुने जुन चाहिँ सिल्टेसन छ, रिजर्भायरमा हुने चाहिँ जुन चाहिँ सिल्टिङ डिपोजिट सेडिमेन्टेसन छ, त्यसलाई चाहिँ हामी चाहिँ डिक्रिज गर्न सक्छौँ, जसले गर्दा चाहिँ रिजर्भायरको लाइफ चाहिँ बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँ मैले भन्न खोजेको। कहिलेकाहीँ तपाईँलाई चाहिँ इन्टरभ्यूमा अथवा चाहिँ इक्जाममा सोध्न सक्छ, त्यसको लागि। अब हामी चाहिँ त्यो रिजर्भायर लाइफ पिरियडको कुरा गर्ने भएकोले चाहिँ सेडिमेन्ट ट्र्याप एफिसियन्सी, हाम्रो चाहिँ सेडिमेन्ट ट्र्याप एफिसियन्सी भनेको के हो भन्ने चाहिँ कन्सेप्ट त्यो बुझ्नुपर्छ। र चाहिँ त्यहाँबाट चाहिँ अब सेडिमेन्ट ट्र्याप एफिसियन्सीमा भर परेर चाहिँ हामीले चाहिँ रिजर्भायरको लाइफ पिरियड क्यालकुलेसन गर्ने चाहिँ एउटा न्युमेरिकल प्रब्लम पनि हामी गर्छौँ। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ गर्नको लागि पहिला हामी सेडिमेन्ट ट्र्याप एफिसियन्सीको कुरा गरौँ। सबभन्दा पहिला सेडिमेन्ट ट्र्याप एफिसियन्सी भनेको के हो त त्यो बुझौँ। It is defined as the percentage of sediment deposited in the reservoir to the total sediment flowing into the river water भनेको तपाईँको चाहिँ के भने ट्र्याप एफिसियन्सी भनेको अहिलेको चाहिँ पिक्चरमा हेऱ्यो भने यहाँ चाहिँ भनौँ न, अहिले हामीलाई यसरी बुझौँ, यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ रिजर्भायर यहाँ छ, रिजर्भायरमा चाहिँ पानी आउने चाहिँ यहाँ खोलाहरू छ, डिफ्रेन्ट खोलाहरू छ। त्यो डिफ्रेन्ट खोलाहरू चाहिँ बिचमा मिलेर चाहिँ एउटा चाहिँ मेन चाहिँ रिभर भएर आयो। ओके, त्यो रिभरमा चाहिँ तपाईँको चाहिँ के भने सेडिमेन्ट कति भित्र वर्षमा चाहिँ कति सेडिमेन्ट यहाँ भित्र आउँछ त, वर्षभरि सेडिमेन्ट यहाँ कति भित्र आउँछ, त्यो चाहिँ total volume of sediment inflow भयो। Total volume of sediment inflow भनौँ वर्षभरिमा चाहिँ यहाँ कति आउँछ र अघि 0.15 मिलियन क्युबिक मिटर भनेर भनेको थियौँ। त्यो चाहिँ केमा भन्दाखेरि त्यो त्यहाँ चाहिँ माथि चाहिँ कति सेडिमेन्ट बगाएर ल्याउँछ त्यसमा भर पर्छ। ओके, अब चाहिँ भनौँ अहिले चाहिँ इक्जाम्पल त्यहीँ लिउँ, 0.15 मिलियन सेन्टिमिटर मिटर क्युब चाहिँ सेडिमेन्ट चाहिँ यहाँ बगाएर ल्याउँछ भने अब अघि हामीले कुरा गरिसक्यौँ रिजर्भायर सेडिमेन्टेसन के भने त्यसमा चाहिँ धेरै जसो सेडिमेन्ट चाहिँ के हुन्छ त कोर्स सेडिमेन्ट, तपाईँको चाहिँ ठुल्ठुला रिभर बेड एग्रिगेटहरू तिनीहरू सबै यहाँ जम्मा हुन्छ, अनि फाइन सस्पेन्डेड सेडिमेन्ट यता जम्मा हुन्छ भने तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ भेरी फाइन अथवा चाहिँ माइक्रोस्कोपिक चाहिँ तपाईँको चाहिँ सेडिमेन्टहरू चाहिँ तिनीहरू चाहिँ के भने स्पिलवेको वाटर सँगसँगै जान सक्छ अथवा अन्डर स्लुइसको वाटर सँगसँगै जान सक्छ, अथवा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ आउटलेटबाट चाहिँ तपाईँको चाहिँ ड्यामको आउटलेटबाट पनि पानी चाहिँ सँगसँगै चाहिँ त्यहाँबाट पनि सेडिमेन्ट जान सक्छ। भनेपछि यहाँ चाहिँ अब 0.15 मिलियन क्युबिक मिटर एक वर्षमा चाहिँ यहाँ चाहिँ सेडिमेन्ट इन्फ्लो हुन्छ भने यहाँ चाहिँ तपाईँको चाहिँ बाहिर चाहिँ सेडिमेन्ट चाहिँ कति जान्छ भनौँ न अहिले चाहिँ एकदम थोरै 0.1 मात्र मिलियन क्युबिक मिटर भनेको चाहिँ 0.15 मिलियन क्युबिक मिटर चाहिँ त्यहाँभित्र आउने भयो। अब तपाईँको चाहिँ उता चाहिँ 0.015 मिलियन क्युबिक मिटर चाहिँ तपाईँको चाहिँ यहाँ फाइन सस्पेन्डेड सेडिमेन्ट चाहिँ तपाईँको चाहिँ स्पिलवेबाट अन्डर स्लुइसबाट बाहिर जान्छ भने अरू सबै सेडिमेन्ट चाहिँ यहाँ डिपोजिट हुन्छ। ओके, अब डिपोजिट भएको यहाँ सेडिमेन्ट चाहिँ अब हाम्रो सेडिमेन्ट ट्र्याप एफिसियन्सी भनेको के त भन्दाखेरि यहाँ चाहिँ डिपोजिट भएको सेडिमेन्ट कति डिभाइडेड बाई इन्फ्लो सेडिमेन्ट कति हो त, यहाँ चाहिँ भित्र आएको सेडिमेन्ट कति, यहाँ चाहिँ जम्मा भएको चाहिँ सेडिमेन्ट ट्र्याप भएको भनेको त्यो सेडिमेन्ट रिजर्भायरमा चाहिँ जम्मा भएको सेडिमेन्ट कति, त्यसको रेसियोलाई नै हामी ट्र्याप एफिसियन्सी भनेर भन्छौँ। त्यही कुरा लेखेको। अब trap efficiency generally express in the तपाईँको चाहिँ के भन्दाखेरि पर्सेन्टेजमा राख्ने गरिन्छ, पर्सेन्टेजमा हाम्रो हुन्छ भन्ने खालको कुराहरू चाहिँ त्यही लेखेको। Trap efficiency is generally total sediment deposited in the reservoir, रिजर्भायरमा कति सेडिमेन्ट जम्मा भयो डिभाइडेड टोटल इन्फ्लो सेडिमेन्ट, तपाईँको त्यो रिजर्भायरमा चाहिँ भित्र चाहिँ आउने चाहिँ सेडिमेन्ट कति हो त्यसलाई चाहिँ हामी चाहिँ ट्र्याप एफिसियन्सी भनेर भन्छौँ। Generally it is express into percentage, पर्सेन्टेजमा गर्ने भने मल्टिप्लाइड बाई 100 गर्ने। अब यसको भ्यालु चाहिँ हाम्रो चाहिँ के भने डिफ्रेन्ट वर्ल्डमा चाहिँ विभिन्न ठाउँहरूमा गएर चाहिँ उनीहरूले स्टडी गरे ट्र्याप एफिसियन्सी कति हुन्छ त रिजर्भायरको भनेर हेर्दाखेरि चाहिँ अलमोस्ट तपाईँको चाहिँ ट्र्याप एफिसियन्सी चाहिँ तपाईँको कति भन्दा 95 to 100% नै पाएको देखिन्छ। भनेको अलमोस्ट जति सेडिमेन्ट आएको छ त्यो सेडिमेन्ट सबै चाहिँ तपाईँको चाहिँ के भने चाहिँ तपाईँको चाहिँ रिजर्भायरमै ट्र्याप हुन्छ, रिजर्भायरबाट बाहिर जाँदैन भनेको। It cannot be reduced below 90% even if various silt control measures including under sluice gates operations are adopted. भनेको कुनै कुनै ठाउँमा चाहिँ अन्डर स्लुइस भएको ठाउँहरूमा अरू अरू चाहिँ तपाईँको चाहिँ सिल्ट कन्ट्रोल मेजर्स गर्नलाई चाहिँ अरू मेथडहरू लगाएको ठाउँहरूमा पनि जाँदाखेरि पनि त्यहाँ चाहिँ तपाईँको ट्र्याप एफिसियन्सी चाहिँ it never goes down 90%, 90% भन्दा चाहिँ कम हुँदैन भन्ने खालको कुराहरू चाहिँ यो रिसर्चहरूबाट आएको छ ट्र्याप एफिसियन्सी। अब त्यो ट्र्याप एफिसियन्सी केमा भर पर्छ त सर भन्यो भने चाहिँ त्यो trap efficiency is a function of the reservoir capacity inflow ratio भन्छ, सिआइआर भ्यालु भन्छ। सिआइआर भनेको क्यापासिटी इन्फ्लो रेसियो भ्यालु। अब यो क्यापासिटी इन्फ्लो रेसियो भनेको के हो त भन्दाखेरि रिजर्भायरको चाहिँ टोटल भोल्युम अफ क्यापासिटी कति हो, अथवा चाहिँ रिजर्भायरको चाहिँ तपाईँले चाहिँ अब वर्षमा चाहिँ एक वर्षमा चाहिँ त्यहाँ चाहिँ पानी आउने कति त त्यो भयो, त्यो भनेको reservoir capacity divide by total inflow volume, त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त भन्दाखेरि क्यापासिटी इन्फ्लो रेसियो भन्छ। रिजर्भायरको पानी स्टोरेज गर्ने क्यापासिटी कति छ अनि डिभाइडेड बाई तपाईँको चाहिँ के भन्दाखेरि total inflow volume of water, त्यहाँ पानी चाहिँ त्यहाँ चाहिँ रिजर्भायरमा चाहिँ पानी चाहिँ खोलाबाट चाहिँ कति आउँछ त्यसको रेसियोलाई चाहिँ हामी चाहिँ क्यापासिटी इन्फ्लो रेसियो भनेर भन्छौँ। अब रिजर्भायर क्यापासिटी चाहिँ यो भनेको हरेक वर्ष चाहिँ यो के हुन्छ त घट्दै घट्दै जान्छ। मैले अघि नै भनिसकेँ, किन भन्दाखेरि सेडिमेन्ट चाहिँ एक वर्षमा चाहिँ सेडिमेन्ट आउँछ, त्यो डिपोजिट हुन्छ, अनि भनेपछि त्यो वाटरको रिजर्भयर क्यापासिटी कम भयो, फेरि अर्को वर्ष सेडिमेन्ट आउँछ, फेरि अर्को वर्ष भन्दाखेरि रिजर्भयर क्यापासिटी कम हुन्छ। यसैले चाहिँ अब यो क्यापासिटी इन्फ्लो रेसियो चाहिँ हरेक वर्ष चाहिँ यसको भ्यालुहरू चाहिँ चेन्ज भइरहन्छ। त्यो चाहिँ कुरा चाहिँ हामीले चाहिँ ख्याल राख्नुपर्छ, capacity inflow ratio. Okay, the silting rate is in the reservoir will be more in the beginning and it goes on the decreasing in the next year due to decrease in capacity inflow ratio due to the sediment deposit in the reservoir. त्यही भएर चाहिँ हामीले चाहिँ के भन्दाखेरि यो चाहिँ अब ट्र्याप इफिसियन्सी केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि सिआइआर भ्यालुमा डिपेन्डेन्ट हुनुभयो, क्यापासिटी इन्फ्लो रेसियोमा। अनि उसले के भन्छ भन्दाखेरि हाम्रो चाहिँ रिसर्चहरूबाट हेर्दाखेरि सबभन्दा पहिला चाहिँ अब नयाँ रिजर्भयर बनाएछ, यो वर्ष मात्र हामीले रिजर्भयर बनाएछ भने चाहिँ रिजर्भयरको क्यापासिटी ठुलो भयो अथवा चाहिँ ठुलो छ, अनि त्यसमा पानी आउने चाहिँ भोल्युम चाहिँ के भने टोटल इन्फ्लो भोल्युम चाहिँ तपाईँको क्यापासिटी इन्फ्लो रेसियो त्यो चाहिँ सर्टेन हाई हुन्छ भने यो वर्षको चाहिँ त्यो भ्यालु चाहिँ त्यसको ट्र्याप इफिसियन्सी अलि हाई हुन्छ। अर्को वर्ष हेर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ सेडिमेन्ट केही डिपोजिट भइसकेको हुन्छ भनेपछि रिजर्भयरको क्यापासिटी चाहिँ अब के हुन्छ त कम हुन्छ र assuming the total inflow volume of water चाहिँ सेम हुन्छ भन्ने गऱ्यो भने क्यापासिटी इन्फ्लो रेसियो चाहिँ त्यसमा चाहिँ के अलिकति कम हुन्छ, जसले गर्दाखेरि नेक्स्ट इयरमा चाहिँ तपाईँको चाहिँ ट्र्याप इफिसियन्सी अझ कम हुन्छ। त्यसैले के भन्छ भन्दाखेरि जति जति पुरानो हुँदै गयो रिजर्भयर, जति जति पुरानो हुँदै गयो त्यति नै क्यापासिटी इन्फ्लो रेसियोको भ्यालु चाहिँ के हुन्छ त इन्फ्लो रेसियोको भ्यालु कम हुँदै जान्छ, अनि चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट ट्र्याप इफिसियन्सी पनि चाहिँ त्यसको कम हुँदै जान्छ। भन्नुको अर्थ चाहिँ जति पुरानो रिजर्भयर भयो त्यति त्यहाँ चाहिँ सेडिमेन्ट डिपोजिट हुने चाहिँ रेट चाहिँ कम हुन्छ। जति नयाँ सेडिमेन्ट भयो अथवा चाहिँ नयाँ रिजर्भयर भयो भने फर्स्ट फर्स्ट रिजर्भयरमा चाहिँ सेडिमेन्ट धेरै डिपोजिट हुन्छ, अनि जति पुरानो हुँदै गयो सेडिमेन्ट डिपोजिट हुने चाहिँ रेट चाहिँ कम हुँदै जान्छ भन्नु खोजेको। अर्को small reservoir in the large rivers have a less trap efficiency compared to the large reservoir in the small rivers, mainly due to the high inflow compared to the reservoir capacity and thus variation of the trap efficiency due to the variation of capacity inflow ratio. भनेको अर्को चाहिँ हाम्रो चाहिँ के भने क्यापासिटी इन्फ्लो रेसियो चाहिँ यसमा भर पर्छ भनेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि रिजर्भयरको चाहिँ यो सेडिमेन्टेसन ट्र्याप इफिसियन्सी चाहिँ केमा भर पर्छ भन्दाखेरि यो तपाईँको क्यापासिटी इन्फ्लो भोल्युम र ट्र्याप इफिसियन्सीमा भर पर्छ। जति जति चाहिँ क्यापासिटी इन्फ्लो भोल्युम चाहिँ हाई भयो त्यति नै चाहिँ तपाईँको चाहिँ के हुन्छ सेडिमेन्ट ट्र्याप इफिसियन्सी हाई हुन्छ। यो घट्दै गयो भने क्यापासिटी इन्फ्लो रेसियो घट्दै गयो भने चाहिँ तपाईँको चाहिँ ट्र्याप इफिसियन्सी घट्छ। अब त्यो अहिलेको कुरामा चाहिँ गरेको भन्दाखेरि अब small reservoir in the large rivers, अब हामीले चाहिँ ठुलो खोला बनाएको जस्तो नारायणी खोला जस्तो, नारायणी जस्तो ठुल्ठुलो खोलाहरूमा चाहिँ सानसानो रिजर्भयर बनायो भने त्यसको के हुन्छ त अब भोल्युम अफ इन्फ्लो भोल्युम ठुलो हुने भयो, रिजर्भयरको साइज चाहिँ सानो हुने भएपछि क्यापासिटी इन्फ्लो रेसियो कम हुने भयो, त्यस्तोमा चाहिँ ट्र्याप इफिसियन्सी के हुन्छ कम हुने भयो भने अब तपाईँको चाहिँ large reservoir in small river भनेको हाम्रो चाहिँ सानो खोलामा ठुलो रिजर्भयर बनायो भने के हुन्छ त भन्दाखेरि चाहिँ इन्फ्लो भोल्युम चाहिँ कम हुने भयो, अनि तपाईँको चाहिँ भोल्युम क्यापासिटी रिजर्भयरको क्यापासिटी चाहिँ ठुलो हुने भयो भनेपछि त्यसको चाहिँ क्यापासिटी इन्फ्लो रेसियो चाहिँ हाई हुन्छ। त्यही भएर चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ के भने large reservoir in small rivers बनायो भने त्यसमा चाहिँ रिजर्भयरमा चाहिँ सेडिमेन्टेसन छिटो भर्छ, क्विकली चाहिँ त्यहाँ सेडिमेन्ट भर्छ कम्पेयर टु the तपाईँको चाहिँ के भने लार्ज रिभरमा स्मल रिजर्भयर भयो भने त्यसमा चाहिँ सेडिमेन्टेसन अथवा चाहिँ सेडिमेन्ट चाहिँ तपाईँको चाहिँ जम्मा हुने चाहिँ क्रम चाहिँ थोरै हुन्छ, लेस ट्र्याप इफिसियन्सी हुन्छ। कारण चाहिँ के भने यो क्यापासिटी इन्फ्लोले गर्दा। त्यही भएर चाहिँ हामी चाहिँ के गर्छौँ, के प्रिफर गर्छौँ त भन्दाखेरि पोसिबल भएसम्म चाहिँ हामी चाहिँ लार्ज रिभरमा चाहिँ स्मल रिजर्भयरहरू बनाउन हामी प्रयास गर्छौँ। भएन भने चाहिँ हामी चाहिँ के भने स्मल रिभरमा चाहिँ लार्ज रिजर्भयर बनायो भने त्यो ठाउँमा चाहिँ तपाईँको छिटो छिटो चाहिँ त्यहाँ चाहिँ के हुन्छ त सेडिमेन्टेसन हुन्छ, छिटो चाहिँ त्यहाँ सेडिमेन्टले चाहिँ डिपोजिट गर्छ। कहिलेकाहीँ चाहिँ इक्जाममा तपाईँलाई इन्टरभ्यूमा चाहिँ यस्तो खालको क्वेसनहरू पनि सोध्न सक्छ। ओके, अब जाँचमा चाहिँ यो चाहिँ एक दुईचोटि चाहिँ यो क्वेसनहरू सोधेको छ। तपाईँको चाहिँ find the life period of the reservoir, रिजर्भयरको life period calculate गर्नुहोस् भनेर चाहिँ सोधेको छ। अब के त यो क्वेसनमा के दिएको हुन्छ भन्दाखेरि यस्तो दिएको हुन्छ, हेर्नुहोस्, find the probable life period of the reservoir with an initial reservoir capacity of 30 million cubic meter and the annual average sediment inflow is 2000 metric ton. Metric ton भनेको के भन्दाखेरि 1000 केजी बराबर 1 मेट्रिक टन। ओके, 1000 केजी बराबर 1 मेट्रिक टन भनेर दिएको छ। अब 2 लाख चाहिँ मेट्रिक टन चाहिँ त्यहाँ सेडिमेन्ट आउँछ with the average annual flood inflow volume of 60 million cubic meter. Assume a specific weight of the sediment equal to 1.2 gram per cc and the usual life of the reservoir will terminate when 80% of its initial capacity is filled with the sediment. Find the life period of the each 20% filling of the reservoir with the sediment.
गिभन that तपाईँको चाहिँ क्यापासिटी इन्फ्लो रेसियो र चाहिँ तपाईँको ट्र्याप एफिसियन्सीको भ्यालु चाहिँ यहाँ माथि दिएको छ। यो टेबलको आधारमा चाहिँ तपाईँले चाहिँ विचार गरेर के गर त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ रिजर्भायरको life period, usual life period of the reservoir calculate गर्नुहोस् भने। Usual life period of the reservoir भनेको कति भन्दाखेरि 80%सम्म चाहिँ तपाईँको चाहिँ रिजर्भायर फिलअप भइसकेपछि त्यो त डेड रिजर्भायर भयो। त्यसैले चाहिँ तपाईँको चाहिँ useful life period of the reservoir calculation गर्नुहोस् भनेर तपाईँलाई सोधेको छ। तर चाहिँ क्यालकुलेसन गर्ने बेला चाहिँ तपाईँले चाहिँ 20% चाहिँ फिलिङ अप हुने चाहिँ रिजर्भायरको अनुसार चाहिँ क्यालकुलेसन गर्नुहोस् भनेर तपाईँलाई चाहिँ सोधेको छ। ओके, अब यो क्वेसन गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले बुझ्नु पऱ्यो यहाँ के भन्दा सुरुमा चाहिँ त्यसको रिजर्भायरको इनिसियल क्यापासिटी कति छ त। एक भन्दा सुरुमा चाहिँ त्यो रिजर्भायर बनाउने बेला सुरुमा चाहिँ त्यसको रिजर्भायरको क्यापासिटी चाहिँ तपाईँको 30 मिलियन क्युबिक मिटर चाहिँ तपाईँको क्यापासिटी छ, 30 मिलियन क्युबिक मिटर। ओके, अब भनेपछि त्यो चाहिँ त्यहाँ चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ 30 मिलियन क्युबिक मिटरको चाहिँ क्यापासिटी भएको टोटल त्यो भयो, त्यो dead storage including live storage सबै भयो, त्यो भयो। र हरेक वर्ष चाहिँ त्यहाँ चाहिँ सेडिमेन्ट त्यो खोलामा चाहिँ त्यहाँ जहाँ रिजर्भायर बनाउने भनेको छ, जहाँ चाहिँ ड्याम बनाउने भनेको छ, त्यो ठाउँमा चाहिँ खोलामा चाहिँ हरेक वर्ष चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट एभरेज सेडिमेन्ट इन्फ्लो भनेको 2 लाख मेट्रिक टन आएछ, 2 लाख मेट्रिक टन आएको छ भनेको मेट्रिक 2 लाख इन्टु अब मेट्रिक टन भनेको 1000 गरेपछि 1000 गरेपछि अब केजी आयो, केजीमा आयो। ओके, अब त्यो चाहिँ हामीलाई भोल्युममा चाहिने भएकोले चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरि भोल्युम चाहिँ निकाल्नको लागि चाहिँ हामीलाई चाहिँ यो सेडिमेन्टको चाहिँ तपाईँको डेन्सिटी जस्तो दिएको छ, specific weight of the sediment that equal to 1.2 gram per cc। अब त्यहाँ चाहिँ कति भोल्युम अफ सेडिमेन्ट आउँदो रहेछ त भन्ने कुरो चाहिँ यो डेन्सिटी युज गरेर चाहिँ हामीले अथवा चाहिँ specific weight of the sediment use गरेर चाहिँ हामीले भोल्युममा कन्भर्ट गर्छौँ, कति चाहिँ तपाईँको सेडिमेन्ट त्यहाँ डिपोजिट हुने रहेछ भन्ने कुरा। अनि तपाईँको चाहिँ क्यापासिटी इन्फ्लो रेसियो निकाल्नको लागि चाहिँ हामीलाई चाहिँ के दिएको छ त भन्दाखेरि त्यो खोलामा चाहिँ मनसुन सिजनमा अथवा चाहिँ त्यहाँ चाहिँ पानी चाहिँ आउने चाहिँ टोटल भोल्युम अफ इन्फ्लो कति छ त 60 मिलियन क्युबिक मिटर छ, 60 मिलियन मिटर क्युब चाहिँ पानी आउँछ भने अब त्यो चाहिँ तब रिजर्भायरमा चाहिँ 80%सम्म अथवा चाहिँ 30 मिलियनको चाहिँ 80% भनेको 24 मिलियन क्युबिक मिटर क्युबसम्म चाहिँ त्यहाँ सेडिमेन्ट डिपोजिट गर्नको लागि, डिपोजिट हुनको लागि चाहिँ तपाईँको चाहिँ टाइम पिरियड क्यालकुलेसन गर्नुहोस्। त्यो नै टाइम पिरियड चाहिँ तपाईँको चाहिँ रिजर्भायरको युजफुल लाइफ पिरियड हुन्छ, त्यो चाहिँ usual life period of the reservoir कति हो त क्यालकुलेसन गर्नुहोस् भनेको छ। अब एकैचोटि 80%को गर्दाखेरि त्यो चाहिँ मिल्दैन, किनभने हरेक वर्ष चाहिँ त्यसको रिजर्भायरको चाहिँ क्यापासिटी इन्फ्लो रेसियो फरक हुन्छ भनेर मैले भने। अहिले तपाईँलाई चाहिँ के भन्दाखेरि यो चाहिँ 20% इस 20% सुरुमा चाहिँ 20% चाहिँ रिजर्भायरको सुरुको 20% भर्नलाई भनेको तपाईँको 30 मिलियनको 20% भनेको 6 मिलियन, 6 मिलियन चाहिँ क्युबिक मिटरको चाहिँ तपाईँको चाहिँ रिजर्भायरको चाहिँ भोल्युम सेडिमेन्ट डिपोजिट गर्नलाई कति वर्ष लाग्छ। त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ 20% भनेको चाहिँ अर्को 6 मिलियन क्युबिक मिटर चाहिँ तपाईँको रिजर्भायर भर्नलाई कति वर्ष लाग्छ। अर्को चाहिँ फेरि चाहिँ 20% 6 भनेको अर्को 6 मिलियन क्युबिक मिटर चाहिँ रिजर्भायर भर्नलाई चाहिँ कति त्यो सेडिमेन्टबाट भर्नलाई कति टाइम लाग्छ। अर्को चाहिँ लास्ट चाहिँ अब चाहिँ 20% भनेको अर्को 6 मिलियन क्युबिक मिटर चाहिँ रिजर्भायर चाहिँ त्यो चाहिँ सेडिमेन्टबाट भर्नलाई चाहिँ कति वर्ष टाइम लाग्छ। त्यो विचार गरेर चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि usual life period of the reservoir calculate गर्नुहोस् भनेर तपाईँलाई चाहिँ सोधेको क्वेसन चाहिँ यही हो। अब यो गर्नलाई चाहिँ तपाईँले चाहिँ के भने उसले चाहिँ क्यापासिटी इन्फ्लो रेसियो र ट्र्याप एफिसियन्सीको भ्यालुहरू दिएको छ, त्यो माथिको टेबलहरू त्यहीँ युज गर भनेर दिएको हुन्छ, त्यो अनुसार चाहिँ हामीले चाहिँ युज गर्ने चाहिँ तपाईँलाई गर्नु पऱ्यो। ओके, अब यसमा चाहिँ फर्स्ट गर्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले चाहिँ भोल्युम अफ सेडिमेन्ट, हामीले चाहिँ त्यो ठाउँमा चाहिँ अब हरेक वर्ष चाहिँ त्यहाँ सेडिमेन्ट भोल्युम कति आउँदो रहेछ त भोल्युममा चाहिँ इन टर्म्स अफ भोल्युममा क्यालकुलेसन गर्न खोजौँ। त्यो गर्नलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि तपाईँको चाहिँ दिएकै छ हरेक वर्ष त्यहाँ चाहिँ 2 लाख भनेको 2 into 10 to the power 5 metric ton भनेको छ। मेट्रिक टनलाई चाहिँ केजीमा लानलाई चाहिँ 10 टु the power 3 केजीले गुणा गऱ्यौँ, त्यो भनेको चाहिँ 2 into 10 to the power अब 11 ग्राम, यहाँ ग्राममा हामीलाई किनभने यहाँ डेन्सिटी चाहिँ हामीलाई ग्राम पर सिसीमा लगेको भएर यसलाई फेरि ग्राममा लानलाई चाहिँ मैले के गरेँ केजीलाई चाहिँ फेरि चाहिँ 10 टु the power 3ले मल्टिप्लाई गरेपछि ग्राममा आयो। त्यसैले चाहिँ यो टोटल चाहिँ गऱ्यो भने 2 into 10 to the power 11 gram चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट आउने भयो एक वर्षमा। अब त्यसलाई चाहिँ हामीले चाहिँ के भने हामीलाई चाहिँ भोल्युममा लानुपर्ने, किनभने भोल्युममा हिसाब गर्नुपर्ने भएकोले त्यसलाई चाहिँ डेन्सिटीले चाहिँ डिभाइड गरिदियौँ, 1.2 ग्राम पर सिसीले डिभाइड गरेपछि यो चाहिँ volume of sediment annual sediment inflow कति हुने भयो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ 2 into 10 to the power 11 divided by 1.2 centimeter cube भनेको चाहिँ सिसी भनेको सेन्टिमिटर क्युब हो, यो मल्टिप्लाई गरेपछि 1/6 हुने भयो। अनि चाहिँ यो तपाईँको चाहिँ के त भन्दाखेरि सेन्टिमिटर क्युबलाई मिटर क्युबमा लानु पऱ्यो, मिटर क्युबमा लाग्नलाई चाहिँ के भने सेन्टिमिटर 1 मिटरमा चाहिँ 100 सेन्टिमिटर हुन्छ। 100ले चाहिँ 3चोटि चाहिँ तपाईँले चाहिँ डिभाइड गर्नु पऱ्यो। अनि फेरि चाहिँ त्यसलाई चाहिँ मिलियन क्युबिक मिटरमा लानलाई चाहिँ 10 टु the power 6ले चाहिँ फेरि चाहिँ डिभाइड गर्नु पऱ्यो। यो क्यालकुलेसन गरेर हेर्नुहोस् तपाईँले चाहिँ मैले चाहिँ के भने एक वर्षमा चाहिँ 1/6 मिलियन क्युबिक मिटर चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट चाहिँ त्यहाँ डिपोजिट हुन्छ भनेर चाहिँ मैले चाहिँ क्यालकुलेट गरेर निकालेँ। भनेपछि त्यहाँ चाहिँ त्यो खोलामा चाहिँ आउने खोलामा चाहिँ त्यहाँ जहाँ ड्याम राखेको छ, जहाँ रिजर्भर बनाएको छ, त्यो खोलामा चाहिँ एभरेज एनुअल सेडिमेन्ट इन्फ्लो, त्यो रिजर्भरमा चाहिँ त्यहाँ चाहिँ सेडिमेन्ट चाहिँ पानीभित्र पानीमा सँगसँगै आउने चाहिँ सेडिमेन्टको भोल्युम क्यालकुलेट गऱ्यो भने कति आउँछ त 1/6 मिलियन क्युबिक मिटर चाहिँ भोल्युम अफ सेडिमेन्ट आउँदो रहेछ। भनेपछि अब हामीले चाहिँ फर्स्ट 20% भर्नलाई कति टाइम लाग्छ, सेकेन्ड 20% अफ the reservoir भर्नलाई कति टाइम लाग्छ, थर्ड 20% भर्नलाई कति लाग्छ, फोर्थ 20% भर्नलाई कति लाग्छ भनेर चाहिँ हामीले चाहिँ टाइम पिरियड क्यालकुलेसन गर्नु पऱ्यो। त्यो टाइम पिरियड क्यालकुलेसन गर्नलाई चाहिँ अब हामीले चाहिँ के गर्यौँ त, फर्स्टमा चाहिँ सुरुमा 20% भर्नलाई चाहिँ अब इनिसियल क्यापासिटी इन्फ्लो रेसियो सुरुमा चाहिँ हेर्दाखेरि त्यहाँ रिजर्भर के पनि छैन, रिजर्भरमा चाहिँ सेडिमेन्ट के पनि छैन भनेपछि होल त्यसको चाहिँ रिजर्भरको टोटल क्यापासिटी कति भयो त 30 million cubic meter divided by capacity inflow ratio. अब निकाल्नको लागि इन्फ्लो भोल्युम कति छ त, इन्फ्लो भोल्युम अफ वाटर चाहिँ 60 मिलियन दिएको छ, त्यसैले 30/60 गऱ्यो भने 0.5 भयो, 0.5 भयो। अब 0.5 त्यसपछि 20% फिलअप भइसकेपछि 20% रिजर्भर फिलअप भइसकेपछि अब रिजर्भरको भोल्युम कति बाँकी भयो त भनेको 20% अफ the 30, यो भनेको चाहिँ 6 मिलियन क्युबिक मिटर भयो। अब बाँकी चाहिँ फाइनल चाहिँ त्यो बेला चाहिँ 20% भरिसकेपछि 24 हुन्छ, 24 डिभाइड बाई 60 गरेपछि चाहिँ कति भयो त भन्दाखेरि किन 60 भनेको टोटल एनुअल इन्फ्लो भोल्युम चाहिँ हाम्रो सेम छ, पानी चाहिँ भोल्युम त्यहाँ रिजर्भरमा आउने चाहिँ पानीको भोल्युम सेम छ, तर रिजर्भरको क्यापासिटी घटिसकेको हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ के भने 20% फिलअप भइसकेपछि त्यसको चाहिँ क्यापासिटी इन्फ्लो रेसियो चाहिँ 24 डिभाइड बाई 60 गऱ्यौँ, 0.4 आयो। ओके, अब 0.5 भन्दाखेरि ट्र्याप इफिसियन्सी कति छ भने चाहिँ यो टेबलबाट चाहिँ ट्र्याप इफिसियन्सी क्यालकुलेसन गर्ने। यहाँ तपाईँको चाहिँ ट्र्याप इफिसियन्सी यहाँ दिएकै छ, कति भयो त भन्दाखेरि ट्र्याप इफिसियन्सी चाहिँ यहाँ तपाईँको चाहिँ 96% भनेर दिएको छ। यो 0.5% हुँदाखेरि क्यापासिटी इन्फ्लो 0.5 हुँदाखेरि 96%, अनि क्यापासिटी इन्फ्लो चाहिँ 0.4 हुँदाखेरि चाहिँ 95.5। अब यो दुइटाको एभरेज ट्र्याप इफिसियन्सी निकाल्ने, त्यो दुइटाको 96 र 95.5 को एभरेज भने 95.75%। अब यहाँ डेसिमलमा राख्दाखेरि मैले 95.9575 भयो। भोल्युम अफ सेडिमेन्ट, अब यसको अर्थ के हो त भन्दाखेरि अघि मैले तपाईँलाई ट्र्याप इफिसियन्सीको कन्सेप्ट बुझाएँ। तपाईँको चाहिँ भोल्युम अफ सेडिमेन्ट इन्फ्लो कति जम्मा भएको छ अनि सरी कति जम्मा हुन्छ त भन्दाखेरि यहाँ आइसक्यो 1/6 मिलियन। अब त्यो ट्र्यापमा चाहिँ सेडिमेन्टमा चाहिँ त्यो रिजर्भर चाहिँ तपाईँको चाहिँ रिजर्भरमा जम्मा हुने चाहिँ सेडिमेन्ट कति हो त भन्दाखेरि यो चाहिँ इन्फ्लो भोल्युमको 80% भनेपछि एभरेज चाहिँ हाम्रो चाहिँ पर्सेन्टेज आयो 95.75% अनि into total inflow volume of sediment भनेको 1/6 मिलियन भयो। भनेपछि अब हामीलाई चाहिँ त्यो भर्नको लागि त्यो रिजर्भर भर्नको लागि कति समय लाग्छ त, number of years to fill up the first 20% reservoir भनेको हाम्रो 6 मिलियन क्युबिक मिटर चाहिँ भर्नुपर्ने, अनि इच इयर चाहिँ हाम्रो 1/6 इन्टु 0.9575 आउँछ भनेपछि 37.6 इयर्स लाग्छ। भनेको पहिलो चाहिँ 20% भर्नलाई पहिलो चाहिँ 6 मिलियन क्युबिक मिटरको चाहिँ रिजर्भरको त्यहाँ चाहिँ सेडिमेन्टबाट डिपोजिट हुनलाई चाहिँ 37.6 इयर्स लाग्ने भयो बेस्ड अन this data, यो गिभन डाटा अनुसार गर्ने भने यति भयो। अब त्यस्तै दोस्रो चाहिँ तपाईँको चाहिँ 6 मिलियन क्युबिक मिटर चाहिँ रिजर्भर सेडिमेन्टबाट भर्नको लागि कति लाग्छ त भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने अब 7, अब फेरि चाहिँ गर्ने सेकेन्ड 20%को लागि इनिसियल क्यापासिटी इन्फ्लो रेसियो कति भयो त अब भन्दाखेरि 6 तपाईँको चाहिँ 6 मिलियन क्युबिक भरिसक्यो भनेपछि अब बाँकी चाहिँ क्यापासिटी अफ the reservoir कति भयो भन्दा 24 भयो। अनि भोल्युम अफ इन्फ्लो कति छ त भने 60 छ, त्यसैले क्यापासिटी इन्फ्लो रेसियो 24/60 गऱ्यो भने 0.4 आयो। 0.4को चाहिँ इफिसियन्सी ट्र्याप इफिसियन्सी 95.5, त्यसले भनेको 0.95। अनि तपाईँको चाहिँ फाइनल क्यापासिटी इन्फ्लो भनेको अर्को 20% भरिसकेपछि अब कति भयो त 12 भरिसकेपछि 30मा चाहिँ 12 भरिसकेपछि बाँकी भयो 18 मिलियन क्युबिक मिटर, 18 डिभाइड बाई 60 गरेपछि 0.3 आयो। त्यो 0.3को लागि चाहिँ क्यापासिटी चाहिँ तपाईँको चाहिँ के अरे क्यापासिटी इन्फ्लो रेसियो चाहिँ 0.3को लागि चाहिँ ट्र्याप इफिसियन्सी 95% छ, त्यो भनेको 0.95। यो दुइटाको एभरेज लियो भने चाहिँ 95.25, त्यो भनेको डेसिमलमा लियो भने 0.9525 आयो। Volume of annual sediment trap भनेको हरेक वर्ष त्यहाँ सेडिमेन्ट चाहिँ ट्र्याप हुने चाहिँ कति भयो त भन्दाखेरि चाहिँ हरेक वर्ष सेडिमेन्ट आउँछ हाम्रो चाहिँ 1/6 मिलियन क्युबिक मिटर चाहिँ तपाईँको चाहिँ आउँछ। अनि चाहिँ त्यसको चाहिँ 95.25%ले चाहिँ त्यहाँ चाहिँ डिपोजिट हुने भयो, त्यो सेडिमेन्ट त्यहाँ जम्मा हुने भयो। भनेपछि रिजर्भर भर्नको लागि चाहिँ अब फेरि चाहिँ अर्को चाहिँ 6% भर्नको लागि चाहिँ कति इयर्स लाग्ने भयो त भन्दाखेरि 37.8 इयर्स लाग्ने भयो।
अब थर्डको गर्ने, यसरी चाहिँ थर्डको पनि त्यसरी गर्दै जाने, फोर्थको पनि त्यसरी गर्दै जाने भनेपछि चाहिँ यहाँ हरेक तपाईँको चाहिँ 20-20% फिलअप गर्नलाई कति भयो र चाहिँ तपाईँको टोटल 80% फिलअप गर्नलाई चाहिँ कति चाहिँ तपाईँको चाहिँ टाइम पिरियड लाग्यो भनेर चाहिँ क्यालकुलेसन गर्दाखेरि यहाँ 153.7 इयर्स लाग्छ भनेर चाहिँ यसरी चाहिँ हामीले क्यालकुलेसन गर्ने। ओके, यो चाहिँ टोटल लाइफ पिरियड चाहिँ यति भयो। ओके, अब उसको चाहिँ यदि चाहिँ डेड स्टोरेज चाहिँ मात्र हामीले 20% लिएको भयो भने डिजाइन लाइफ पिरियड कति हुने भयो त भनेपछि 37.6 इयर्स चाहिँ यसको डिजाइन लाइफ पिरियड हुने भयो। भनेपछि useful life period of the reservoir कति हुने भयो त 153.7 इयर्स हुने भयो। भने चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि रिजर्भायरको लाइफ पिरियड चाहिँ सेडिमेन्टेसनले गर्दाखेरि, रिजर्भायरमा चाहिँ सेडिमेन्टेसनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा लाइफ अफ the reservoir चाहिँ एफेक्टेड हुन्छ। जहाँ चाहिँ यदि सेडिमेन्ट धेरै आउने भयो, ट्र्याप इफिसियन्सी धेरै हाई हुने भयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि रिजर्भायर चाँडै चाहिँ तपाईँको चाहिँ लाइफ सकिन्छ। यदि चाहिँ तपाईँको चाहिँ रिजर्भायरमा चाहिँ अब यदि चाहिँ रिजर्भायरमा चाहिँ सेडिमेन्टेसन कम हुने भयो अथवा चाहिँ माथिबाट सेडिमेन्ट आउने चाहिँ लोड कम भयो अथवा चाहिँ सेडिमेन्टको भोल्युम कम मात्र आउँछ भन्यो भने चाहिँ ट्र्याप इफिसियन्सी त्यसमा चाहिँ अब कम भयो भने चाहिँ क्यापासिटी इन्फ्लो रेसियो पनि कुरा आउँछ। तपाईँको चाहिँ भोल्युम अफ वाटर चाहिँ धेरै चाहिँ आउने र क्यापासिटी अफ the reservoir चाहिँ कम हुने भयो भने त्यस्तो अवस्थामा चाहिँ रिजर्भायरको लाइफ पिरियड चाहिँ बढाउन सकिन्छ। त्यो भयो। अब रिजर्भायरको लाइफ पिरियड बढाउन चाहिँ तपाईँको चाहिँ के भने डेन्सिटी करेन्टको पनि युज गर्न सकिन्छ भन्ने कुरा त्यो कन्सेप्ट पनि बुझियो। अनि लाइफ पिरियड कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई मैले भने design life period, useful life period, total life पिरियडको कुराहरू भयो। अब इक्जाममा चाहिँ सर यो किन 20%को गरेको भनेर यहाँ 20%मा क्यालकुलेट गर भनेर तपाईँलाई सोधेको भएर find the life period of each 20% filling up भनेर सोधेको भएर हामीले चाहिँ इच 20%को गरेका छौँ। अब इक्जाममा कहिलेकाहीँ तपाईँलाई झुक्याएर find the life period of each 10% भनेर आयो भने हरेक 10-10%को चाहिँ तपाईँले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ 8 चोटि चाहिँ तपाईँलाई रिपिट गर्नुपर्ने हुन्छ। इक्जाममा टाइम धेरै नहुने भएकोले चाहिँ यस्तो नगर्ला, 20%कै हिसाबले देला अथवा 25%, अब जे भन्छ उसले यहाँ जति पर्सेन्ट भनेको छ त्यति गर्ने। तर रियल लाइफमा हामी भोलि पर्सि तपाईँहरू चाहिँ हाइड्रो पावर इन्जिनियरको चाहिँ इन्जिनियर भएर आउनुभयो, भोलि पर्सि चाहिँ तपाईँको चाहिँ के भने डिजाइन इन्जिनियर भएर काम गर्नुभयो भने चाहिँ हाम्रो रियल लाइफमा चाहिँ यसको रिजर्भायरको लाइफ पिरियड क्यालकुलेसन गर्नलाई इच इयर हरेक वर्षको 1-1%को हिसाबले हामीले चाहिँ 1-1%को हिसाबले हामी गर्छौँ। यी तपाईँको चाहिँ 1% चाहिँ रिजर्भायर फिलअप गर्नलाई कति टाइम लाग्छ, अनि तपाईँको चाहिँ त्यो अनुसार चाहिँ अब त्यो 80%सम्म भर्नलाई चाहिँ कति वर्ष लाग्छ र भनेर 80 टाइमसम्म चाहिँ यस्तो क्यालकुलेसनहरू रिपिट गर्दै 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 हामीले चाहिँ के भने total life period of reservoir निकाल्छौँ। त्यो भनेको मोर एकुरेट हुन्छ। होइन अब तपाईँले 10%मा गर्नु भने अलिकति लेस एकुरेट हुने भयो, 20%मा गर्नु भने अझ लेस एकुरेट हुन्छ। त्यसैले चाहिँ तपाईँको depending upon the level of study, तपाईँको चाहिँ प्री फिजिबिलिटी लेभलको स्टडी गर्दै हुनुहुन्छ कि रिकनेन्स लेभलको स्टडी गर्दै हुनुहुन्छ कि कुन लेभलको स्टडी गर्दै हुन्छ त्यो अनुसार चाहिँ तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि हामीले चाहिँ यो चाहिँ पर्सेन्टेज यहाँ 20%को सट्टा चाहिँ 10% लिने अथवा 1% लिने गरिकन चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ भने। यति भनेर चाहिँ मैले चाहिँ यो रिजर्भायरको चाहिँ लाइफ पिरियड चाहिँ यसरी क्यालकुलेसन गर्ने हो भनेर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ सिकाएँ। अब अरू केही छ नबुझेको कुरा छ भने सोधौँ, नभए चाहिँ म चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ टपिक्समा अगाडि बढ्छु। केही छ नबुझेको कुरा केही छ भने सोध्नु। हेलो, सुनिन्छ? ए तृष्णा, कोही अरू बोल्दै बोल्दैन, के छ ल भन त?
छ सर।
बुझ्या छ? सबै सुतेर बसेको छ कि क्या? चुपचाप बसेर बसिरहेछ। ल ठिक छ, त्यसो भए चाहिँ म नेक्स्टमा जान्छु। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ इक्जाममा सोध्ने कुरा चाहिँ के त भन्दाखेरि सिल्टिङ कन्ट्रोल्स इन रिजर्भायर, रिजर्भायरमा चाहिँ सिल्टिङहरू चाहिँ कन्ट्रोल गर्ने कसरी हो त? त्यो रिजर्भायर अब हामीले थाहा पाइसक्यौँ। रिजर्भायरमा चाहिँ तपाईँको चाहिँ मेन प्रब्लम के हुने रहेछ, रिजर्भायर सेडिमेन्टेसन अथवा चाहिँ रिजर्भायर सिल्टिङ हुँदो रहेछ। अब जति चाहिँ तपाईँको चाहिँ त्यहाँ रिजर्भायर सिल्टेसन धेरै भयो त्यति नै चाहिँ तपाईँको चाहिँ के हुने भयो त भन्दाखेरि रिजर्भायर छिटो चाहिँ तपाईँको लाइफ सकिने भयो। त्यसो हो भने हामीले चाहिँ रिजर्भायरको चाहिँ तपाईँको चाहिँ कन्ट्रोल्स गर्ने, त्यो सिल्टिङ कन्ट्रोल गर्ने अथवा रिजर्भायर सेडिमेन्टेसन कम गर्ने उपायहरू के के छन् त लेख्नुहोस् भनेर चाहिँ इक्जाममा सोध्न सक्छ। Write down about the silting control measures in the reservoir. रिजर्भायरमा चाहिँ सिल्टिङहरू चाहिँ कम गर्नको लागि चाहिँ उपायहरू के के गर्न सकिन्छ लेख्नुहोस् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ सोध्न सक्छ, सोध्या पनि छ। त्यो भएको भएर चाहिँ अब यसलाई चाहिँ हामी चाहिँ के भन्दाखेरि किताबमा पढ्नुभयो भने 8-10 पानामा चाहिँ तपाईँलाई एक्सप्लेन गरेको छ, राम्रोसँग हेर्नुभयो भने धेरै एक्सप्लेन गरेको छ। मैले यहाँ टु the पोइन्टमा मात्र राखेको छु, तपाईँलाई इक्जाममा गर्नेलाई अलिअलि एक्सप्लेनेसन गरेर पनि राख्नुहोस्, मैले चाहिँ यहाँ छोटोमा राखिदिएको छु। अब यो चाहिँ के भन्दाखेरि the silting control measures can be broadly classified into two parts. One is pre-construction measures, next is post-construction measures. Pre-construction measures भनेको के त भन्दाखेरि रिजर्भायर कन्स्ट्रक्सन गर्नु अगाडि अथवा चाहिँ ड्यामको कन्स्ट्रक्सन गर्नु अगाडि तपाईँले विचार गर्नुपर्ने अथवा मेजर्स गर्न के के उपायहरू लगाउन सकिन्छ त, त्यो रिजर्भायर सिल्टिङ कन्ट्रोल गर्नको लागि के के उपाय लगाउन सकिन्छ यतातिर डिस्क्राइब गरेको छ। अर्को चाहिँ रिजर्भायरको चाहिँ कन्स्ट्रक्सन भइसकेपछि पोस्ट कन्स्ट्रक्सन मेजर्स भन्छ। रिजर्भायर कन्स्ट्रक्सन भइसक्यो भन्नुको मतलब रिजर्भायर बनिसक्यो, बनिसकेपछि अब त्यहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भायरमा चाहिँ सेडिमेन्टेसन कन्ट्रोल गर्नको लागि तपाईँले के कति उपायहरू लगाउन सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ तपाईँको चाहिँ उपायहरू चाहिँ यहाँ मैले दिएको छु। सबभन्दा पहिला चाहिँ अब प्रि कन्स्ट्रक्सन मेजर्स गरौँ भनेको before the construction of the dam अथवा चाहिँ रिजर्भायर बनाउनु अगाडि चाहिँ तपाईँले चाहिँ विचार गर्न सकिने भनेको यो कन्स्ट्रक्सनको प्रोजेक्ट प्लानिङ फेजमा चाहिँ हामीले चाहिँ गर्न सक्ने उपायहरू के के हुन्छन् त, ती उपायहरूबाट चाहिँ तपाईँले चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले चाहिँ हाम्रो चाहिँ यो रिजर्भायरको चाहिँ सेडिमेन्टेसन कन्ट्रोल गर्ने उपायहरू के के छन् भन्ने त्यसमा जान खोजेको। सबभन्दा पहिला चाहिँ selection of the dam site in less erodible catchment or avoid the catchment area with landslide prone areas भनेको अब हामीले चाहिँ सबभन्दा हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ड्याम साइट सेलेक्सन गर्ने बेला नै प्रोजेक्ट प्लानिङ गर्ने बेला तपाईँले चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के भने you have to choose the dam site in such a area where there is a less erodible catchment भनेको तपाईँको चाहिँ त्यहाँ चाहिँ सोइल इरोजन कम भएको ठाउँ चाहिँ चुज गर्नु पर्यो, जहाँ चाहिँ माथि चाहिँ भनौँ न तपाईँको चाहिँ ल्यान्डस्लाइड नभएको ठाउँहरू, ल्यान्डस्लाइड नभएका ल्यान्डस्लाइड फ्री जोनहरू चाहिँ हेर्नु पर्यो, अथवा चाहिँ माथि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ स्टेबल जियोलोजिकली स्टेबल एरियाहरू हेर्नु पर्यो, ल्यान्डस्लाइड नहुने, सेप चाहिँ तपाईँको चाहिँ स्लोपहरू स्टिप स्लोप नभएकाहरू, त्यस्तो चाहिँ क्याचमेन्ट एरियाहरूमा चाहिँ तपाईँले चाहिँ ड्याम साइट चाहिँ सेलेक्सन गर्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ के भने सोइल इरोजन घट्छ। सोइल इरोजन घटेपछि तपाईँको चाहिँ डेफिनेटली त्यहाँ चाहिँ आउने चाहिँ तपाईँको रिजर्भायरमा चाहिँ आउने चाहिँ सेडिमेन्ट भोल्युम जुन छ हरेक वर्ष आउने चाहिँ सेडिमेन्ट भोल्युम चाहिँ त्यो घट्छ। त्यो भएपछि तपाईँको चाहिँ रिजर्भायरको चाहिँ सिल्टिङ अथवा चाहिँ रिजर्भायर सेडिमेन्टेसन कम हुन थाल्छ, जसले गर्दाखेरि लाइफ अफ the reservoir चाहिँ के हुन्छ त बढाउन सकिन्छ भन्ने कुरा। अर्को construction of dam in the stages making low reservoir capacity inflow ratio, that is CIR keeping below 0.5 for the low sediment trap efficiency. अघि नै हामीले भनिसक्यौँ यो हाम्रो trap efficiency of the reserve sedimentation भनेको सेडिमेन्ट ट्र्याप इफिसियन्सी केमा डिपेन्डेन्ट हुन्छ भने क्यापासिटी इन्फ्लो रेसियोमा डिपेन्डेन्ट हुन्छ। क्यापासिटी इन्फ्लो रेसियो जति कम भयो त्यति नै ट्र्याप इफिसियन्सी कम हुन्छ। भनेपछि अब हामीले चाहिँ के भन्दाखेरि ड्याम बनाउने बेला चाहिँ we can make a in dam in the stages. Stages भनेको फेज वाइज भनेको तपाईँले चाहिँ ठुलो खोलामा चाहिँ तपाईँले चाहिँ ड्याम बनाउँदै हुनुहुन्छ भने अब एकैचोटि ड्याम हाइट धेरै हाई अग्लो नबनाउने, तपाईँले चाहिँ के भने थोरै ड्याम हाइट बनाउने र ताकि चाहिँ तपाईँको चाहिँ क्यापासिटी इन्फ्लो रेसियो चाहिँ किपिङ बेलो 0.5 0.5मा राख्ने, जसको चाहिँ low sediment trap efficiency value चाहिँ लो हुन्छ। अनि सर्टेन वर्ष चाहिँ तपाईँको भनौँ न 8-10 वर्ष चाहिँ युज गरिसकेपछि त्यसको चाहिँ अब क्यापासिटी पुगेन, रिजर्भायरको स्टोरेज क्यापासिटी पुगेन भने फेरि ड्याम हाइट बढाउने, ड्याम हाइट बढाउने यति बढाउने कि फेरि चाहिँ तपाईँको चाहिँ क्यापासिटी इन्फ्लो रेसियो चाहिँ तपाईँको लेस देन 0.5 राख्ने गरी गर्ने। र यसरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एकैचोटि ड्याम चाहिँ हाइट धेरै अग्लो बनाउनु सट्टा तपाईँको चाहिँ स्टेज स्टेजमा तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ स्टेज स्टेज भनेको फेज वाइज चाहिँ तपाईँले चाहिँ ड्याम स्टेज यसरी बनाउनु भयो भने चाहिँ तपाईँको चाहिँ keeping the capacity inflow ratio less than 0.5 बनाउनु भयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट ट्र्याप इफिसियन्सी घट्छ। त्यसको मतलब चाहिँ के भने रिजर्भायरको लाइफ पिरियड बढाउन सकिन्छ भन्यो। अर्को construction of the check dams or the barriers across the stream contributing the major sediment load. अब जहिले पनि हामीले चाहिँ के भने सबै चाहिँ क्याचमेन्ट एरिया चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ ल्यान्डस्लाइड नभएको एरिया चाहिँ चुज गर्न खोज्छौँ, तर चाहिँ it may not be possible. सबै चाहिँ तपाईँको चाहिँ के भने क्याचमेन्ट एरियामा चाहिँ ल्यान्डस्लाइड हुनसक्छ। अब त्यो ल्यान्डस्लाइड आउने एरियाहरू छ भने कहाँ कहाँ ल्यान्डस्लाइड आउन सक्छ त, त्यो ल्यान्डस्लाइड जहाँनिर ल्यान्डस्लाइड आउँछ त्यसको खोलाको चाहिँ त्यो खोलाको छेउमा चाहिँ हामी चाहिँ के गरौँ त भन्दाखेरि ब्यारियर चेक ड्याम्सहरू बनाउँ। चेक ड्याम्स भनेको ग्याबियनको तपाईँको चाहिँ dry stone masonry with the तपाईँको चाहिँ के भने gabion wire box राखेर चाहिँ तपाईँको चाहिँ त्यो बनाइदियो भने के हुन्छ त भन्दाखेरि ल्यान्डस्लाइडहरू आयो अथवा चाहिँ तपाईँको डेब्रिज फ्लो भन्छ, त्यसपछि मड स्टोनहरू आयो, तिनीहरू आयो भने पनि तपाईँको के भने पानी सँगसँगै चाहिँ आउँदाखेरि चाहिँ तिनीहरू चाहिँ त्यो चेक ड्यामबाट चाहिँ तपाईँको त्यहाँ चाहिँ ढुङ्गाहरू माटोहरू सबै चाहिँ त्यहाँ चाहिँ जम्मा हुने र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि वाटर मात्र चाहिँ तल आउने गरिकन चाहिँ तपाईँले चाहिँ चेक ड्याम्सहरू बनाउन सकिन्छ अथवा ब्यारियर्सहरू बनाउन सकिन्छ, कन्ट्रिब्युटिङ तपाईँको चाहिँ construction of the check dams or the barriers across the streams contributing major sediment load भनेको धेरै चाहिँ सेडिमेन्ट आउने ठाउँहरू जहाँ चाहिँ तपाईँको चाहिँ धेरै खोलाहरू चाहिँ सेडिमेन्टहरू ट्रिब्युटरिजहरू हुनसक्छ, त्यो ट्रिब्युटरिजहरूमा चाहिँ एउटा ट्रिब्युटरिजमा धेरै सेडिमेन्ट आउँछ भन्ने तपाईँलाई लाग्छ भने त्यो ट्रिब्युटरिजमा चाहिँ तपाईँले चाहिँ के भने सिरिज अफ चेक ड्याम बनाइदिनुहोस् अथवा चाहिँ त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ चेक ड्याम बनाइदिनु भयो भने सेडिमेन्ट माथि नै रिटेन हुन्छ, त्यो रिजर्भायरमा पुग्नुभन्दा अगाडि माथि नै चाहिँ तपाईँको चाहिँ रिटेन हुन्छ र चाहिँ पानी मात्र चाहिँ तल चाहिँ रिजर्भायरमा आउने गरिकन गर्न सकिन्छ भन्ने कुरा। अर्को चाहिँ vegetation screen or bio engineering to trap large amount of sedimentation in the catchment and the entrance of the reservoir भनेको हाम्रो चाहिँ के त भन्दाखेरि अब हाम्रो क्याचमेन्ट एरियामा चाहिँ हामी चाहिँ तपाईँ चाहिँ के गर्नुहोस् त भन्दाखेरि बायो इन्जिनियरिङ गर्नुहोस् भनेको हाम्रो चाहिँ अब रिसर्चहरूले के देखाउँछ भन्दाखेरि यदि चाहिँ तपाईँको चाहिँ अब ड्याम बनाउनु भएको छ त्यसको क्याचमेन्ट एरियामा चाहिँ यदि चाहिँ तपाईँको चाहिँ soil expose to the atmosphere भएको छ भने त्यति बेला चाहिँ त्यहाँ रेनफल हुँदाखेरि धेरै सोइल इरोजन हुन्छ। त्यसको सट्टा चाहिँ त्यहाँ चाहिँ बायो इन्जिनियरिङ भनेको त्यहाँ चाहिँ घाँसपातहरू अथवा चाहिँ तपाईँको चाहिँ प्लान्टेसन चाहिँ राम्रोसँग गर्नुहोस् र चाहिँ तपाईँको चाहिँ के भने बायो इन्जिनियरिङ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ ल्यान्डस्लाइड प्रोटेक्सन गर्नको लागि चाहिँ गरिदिनु भयो भने रुखहरू अथवा चाहिँ तपाईँको चाहिँ के भने झाडीहरू यताउता चाहिँ बनाइदिनु भयो, भेजिटेसन स्क्रिन भन्छ, त्यस्तो चाहिँ बनाइदिनु भयो भने के हुन्छ त भने इभन हेभी रेनफल हुँदाखेरि पनि त्यहाँ चाहिँ सोइल इरोजन घट्छ। सोइल इरोजन घटेपछि चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो ड्याम साइडमा आउने अथवा रिजर्भरभित्र आउने चाहिँ तपाईँको चाहिँ सेडिमेन्ट चाहिँ के हुन्छ त धेरै घट्छ। त्यो घट्ने थाल्ने बित्तिकै तपाईँको चाहिँ रिजर्भरमा आउने सेडिमेन्ट नै घटेपछि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि रिजर्भरको लाइफ पिरियड बढ्छ। अर्को construction of under sluices, under sluices गेटहरू चाहिँ बनाउने चाहिँ प्रोभिजन राख्नुहोस्। यो किनभने तपाईँले बनाइसकेको होइन, बनाउनु अगाडि तपाईँले विचार गर्दै हुनुहुन्छ भने प्लानिङ गर्ने बेला चाहिँ ड्यामको प्लानिङ गर्ने बेला चाहिँ provide the under sluice gate, under sluice gate चाहिँ प्रोभाइड गर्ने चाहिँ मेकानिजम राख्नुहोस्। त्यो गर्नको लागि चाहिँ तपाईँको के चाहियो त भन्दाखेरि कङ्क्रिट ड्याम बनाउनु पर्ने हुन्छ। कङ्क्रिट ड्याम बनाउने बित्तिकै फेरि चाहिँ कस्ट चाहिँ के हुन्छ त हेभी हुन्छ, त्यसको चाहिँ ह्युज कस्टहरू आउन थाल्छ। त्यसैले चाहिँ त्यो चिजहरू विचार गर्नुहोस्। त्यहाँ चाहिँ अन्डर स्लुइस गेट राख्न मिल्छ कि मिल्दैन, अन्डर स्लुइस गेट राख्न मिल्छ भने as far as possible provide the under sluice gates, under sluice गेटहरू राखेर चाहिँ हामीले बनाउने। तर यो चाहिँ कङ्क्रिट ड्याममा मात्र सम्भव छ। मैले भने अर्को चाहिँ तपाईँको चाहिँ यो रकफिल र अर्थफिल ड्यामहरूमा चाहिँ यो सकिँदैन। अर्को चाहिँ यो अन्डर स्लुइस गेट बनाउँदाखेरि पनि तपाईँको अन्डर स्लुइस गेटमा चाहिँ के भन्छ त्यो बनाउँदा गर्दाखेरि पनि तपाईँको चाहिँ त्यति इफेक्टिभ पाएको देखिँदैन। रिसर्चहरूले के देखाउँछ भनेदेखि अब जस्तो हाम्रो चाहिँ बुढी गण्डकी ड्याममा कुरा गर्ने भने बुढी गण्डकी हाई ड्याम प्रोजेक्ट बनायो भने बुढी गण्डकीमा चाहिँ हामीले चाहिँ त्यहाँ ड्याम चाहिँ बनायौँ, त्यो ड्यामबाट चाहिँ तपाईँको पानी चाहिँ जुन ब्याकवाटर कर्भ भन्छ हामी चाहिँ अघि तपाईँलाई चाहिँ बनायौँ, परसम्म जाँदाखेरि करिब करिब 50 किलोमिटर परसम्म जान्छ। ओके, 50 किलोमिटर परसम्म जान्छ, तर सेडिमेन्ट डिपोजिट हुने के हो त कोर सेडिमेन्टहरू तपाईँको चाहिँ भनौँ बाउल्डर्स एग्रिगेटहरू डिपोजिट हुने त त्यो पर 50 किलोमिटर ड्यामबाट 50 किलोमिटर पर नै त्यहाँ चाहिँ डिपोजिट हुन्छ। अब तपाईँ अन्डर स्लुइस चाहिँ यता चाहिँ तपाईँको ड्यामको छेउछेउमा आउने चाहिँ के हुन्छ भने तपाईँको चाहिँ फाइन सस्पेन्डेड सेडिमेन्टहरू मात्रै हुन्छ। र अर्को यो सेडिमेन्टको कुरा चाहिँ के हुन्छ यिनीहरू स्टिफ हुन्छ भनेको तपाईँको चाहिँ जब डिकान्टेसन हुन थाल्छ तिनीहरू एक आपसमा टाँसिएर चाहिँ तपाईँको चाहिँ सिमेन्ट जस्तै चाहिँ स्टिफ भएर बस्छ। अनि त्यो भएपछि के हुन्छ त भनेदेखि तपाईँले अन्डर स्लुइस गेट खोलिहाल्यो भने पनि के हुन्छ त त्यो परको धेरै परको चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ कोर्स सेडिमेन्टहरू छ डिपोजिट भएको, it cannot be flush out, त्यो फ्लस हुँदैन। अर्को कुरा चाहिँ तपाईँको के भन्दाखेरि त्यो अगाडि चाहिँ त्यो ड्यामको छेउमा भएको चाहिँ तपाईँको चाहिँ फ्रेस सेडिमेन्टहरू चाहिँ जुन चाहिँ स्टिफ नभएको फाइन सेडिमेन्टहरू मात्र अलिअलि चाहिँ तपाईँहरूले बगाएर लागेको हुन्छ। अब त्यसलाई चाहिँ इफेक्टिभ गर्नको लागि चाहिँ फेरि चाहिँ के भन्नु त्यो सेडिमेन्ट फ्लसिङलाई चाहिँ इफेक्टिभ गर्नको लागि चाहिँ त्यो सेडिमेन्टलाई चलाइदिनुपर्छ। मेकानिकल त्यहाँ ब्याकहोहरू पठाएर चाहिँ त्यसलाई चाहिँ खनेर चाहिँ त्यसरी चलायो भने मात्र, लुज गर्यो भने मात्र त्यो चाहिँ सेट अन्डर स्लुइस गेट प्रोभिजनबाट चाहिँ इफिसियन्सी चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ अथवा चाहिँ फ्लसिङ हुन्छ, जसले गर्दा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सेडिमेन्टेसनको ऊ के अरे रिजर्भायर सेडिमेन्टेसन घटाउन सकिन्छ भन्ने कुरा। ओके, अर्को चाहिँ अब post construction measures. Post construction measures भनेको तपाईँले चाहिँ ड्याम बनाइसक्यो, रिजर्भायर भइसक्यो, अब त्यो ठाउँमा चाहिँ अब हामीले चाहिँ सेडिमेन्ट चाहिँ कम गर्नको लागि उपायहरू के के हुनसक्छ त भन्ने कुरा चाहिँ त्यो भन्न खोजेको। अब त्यस्तो हो भने चाहिँ त्यसमा चाहिँ अब हाम्रो चाहिँ के भने फर्स्ट मेथड चाहिँ removal of the post flood water as it contains high sediment not collect post flood water entering the reservoir through bypass if possible भनेको यो के हो त भन्दाखेरि एउटा चाहिँ रिसर्च, यसमा चाहिँ धेरै डिस्कसन चाहिँ तपाईँको किताबमा धेरै लामो डिस्कसन गरेको छ। एउटा रिसर्चहरू गर्दाखेरि मान्छेहरूले चाहिँ के भन्दाखेरि रिसर्चहरू गर्यो। कस्तो रिसर्च भन्दाखेरि अब खोलामा चाहिँ बाढी आउने बेला चाहिँ फ्लड वाटर आउने बेला चाहिँ के देखिन्छ त भन्दाखेरि फ्लड वाटरको चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला सुरु हुने फ्लड वाटर जुन हुन्छ नि, फ्लड वाटर चाहिँ तपाईँको चाहिँ फ्लड हाइड्रोग्राफमा हेऱ्यो भने वाटर लेभल बढ्दै बढ्दै जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ हाम्रो चाहिँ राइजिङ लिम्ब भन्छ। त्यो राइजिङ लिम्बमा चाहिँ पानी चाहिँ बढ्दै बढ्दै खोलामा पानी बढ्दै बढ्दै जाँदाखेरि त्यहाँको सेडिमेन्ट कन्सन्ट्रेसन अथवा चाहिँ त्यहाँको चाहिँ पानीको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सेडिमेन्ट अब स्याम्पल लियो, त्यहाँ चाहिँ 1 लिटर सेडिमेन्ट वाटरमा चाहिँ कति सेडिमेन्ट छ त भन्ने चाहिँ स्याम्पल एनालाइसिस गर्दाखेरि के देखियो त भन्दाखेरि राइजिङ लिम्बमा पानी बढ्दै जाँदाखेरि खोलामा पानी बढ्दै जाँदाखेरि त्यहाँको चाहिँ वाटर चाहिँ रिलेटिभली क्लिन हुन्छ compare to the post water flood भन्छ। पोस्ट वाटर फ्लड भनेको तपाईँको के भने अब पानी फ्लड आइसकेपछि माथिल्लो लेभल पुगिसक्यो, फेरि चाहिँ पानी घट्दै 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 जान्छ। घट्दै जाने बेला त्यो लोवरिङ लिम्ब भन्छ, पानी चाहिँ घट्दै गएपछि त्यसलाई चाहिँ अब पोस्ट फ्लड पनि भन्छ। त्यो चाहिँ त्यहाँको चाहिँ सेडिमेन्टको चाहिँ स्याम्पल लियो भने चाहिँ के देखिन्छ त भन्दाखेरि रिसर्चहरूबाट के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो राइजिङ लिम्बमा भएको पानी it is more clean or more clearer अथवा चाहिँ क्लियरर then the तपाईँको चाहिँ के भन्छ post flood water. Post flood water भनेको तपाईँको चाहिँ त्यो चाहिँ फ्लड आइसक्यो, त्यसपछि घट्दै घट्दै गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ पानी चाहिँ अझ धमिलो धेरै आउँछ। त्यसैले हामीले चाहिँ के भने यदि पोसिबल भयो भने हामी के गर्न सक्छौँ भने जुन बेला धमिलो पानी आउँछ, धेरै हाई धमिलो पानी आउँछ, त्यो बेलाको चाहिँ पानीलाई चाहिँ हामीले रिजर्भरमा भित्र नछिराइकन रिजर्भरबाट चाहिँ बाहिरै तपाईँको चाहिँ बाइपास गर्ने अथवा टनेल खनेर अथवा चाहिँ गेटहरू मेकानिजम गरेर चाहिँ त्यहाँबाट चाहिँ त्यो रिजर्भरभित्र छिर्न नसक्ने गरिकन त्यसलाई चाहिँ पानीलाई चाहिँ बाइपास गरिदिने, अर्को साइडबाट चाहिँ तपाईँको च्यानल खनेर चाहिँ पठाइदिने। त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि पोस्ट फ्लड वाटर जहाँ चाहिँ तपाईँको चाहिँ हाई टर्बिडिटी अथवा हाई सेडिमेन्ट हुन्छ त्यो पानीलाई चाहिँ त्यो रिजर्भरभित्र छिर्न नदिने। रिजर्भरभित्र छिर्न नदिएपछि तपाईँको चाहिँ सेडिमेन्ट त्यहाँ चाहिँ कम हुने भयो, सेडिमेन्टेसन कम भएपछि चाहिँ रिजर्भरको लाइफ पिरियड बढ्छ। हो, यस्तो गर्न सकिन्छ भन्ने कुरा। अर्को चाहिँ mechanical stirring and the excavation to keep the sediment in moving state and help in pushing towards the sluice to flush out through the under sluice. अर्को चाहिँ अन्डर स्लुइस गेट छ भने चाहिँ तपाईँको अघि नै भनेको त्यो सेडिमेन्टहरू डिपोजिट हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भने ढिक्का हुन्छ, स्टिफ हुन्छ। स्टिफ भनेको सिमेन्ट जस्तो चाहिँ कडा भइरहेको हुन्छ। त्यसलाई चाहिँ अब चाहिँ हामी चाहिँ फ्लसिङ गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि before the flushing mechanical stirring भनेको अब तपाईँको चाहिँ त्यसलाई चाहिँ चलाइदिने, त्यो सेडिमेन्ट जुन डिपोजिट भएको छ त्यसलाई चाहिँ चलाइदिने, एक्सक्याभेट गरिदिने, ताकि चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ लुज गरिसकेपछि अनि त्यसलाई चाहिँ के भने हामी चाहिँ जहाँ चाहिँ फ्लसिङ गेट छ अथवा चाहिँ जहाँ जहाँ अन्डर स्लुइस गेट छ त्यतातिर चाहिँ हामीले चाहिँ पुस गरिदिएर त्यहाँबाट चाहिँ अन्डर स्लुइसबाट चाहिँ पठाइदिने। त्यस्तो गऱ्यो भने चाहिँ अब त्यहाँ डिपोजिट भएको सेडिमेन्टलाई चाहिँ हामीले बाहिर पठाइदिन सक्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ त भन्दाखेरि रिजर्भयरमा चाहिँ तपाईँको सेडिमेन्ट डिपोजिट हुन पाउँदैन र चाहिँ तपाईँको रिजर्भयरको लाइफ पिरियड बढ्छ। तर अब चाहिँ यो चाहिँ धेरै चाहिँ हाई ड्यामहरूमा चाहिँ यो सम्भव नहुन सक्छ। तपाईँको 200 मिटर 300 मिटर तलसम्म गएर चाहिँ त्यो डिपोजिट भएको सेडिमेन्टलाई चाहिँ चलाउने, मेकानिकल स्टिरिङ गर्ने अथवा एक्सक्याभेट गर्ने भनेको it's very difficult, किनभने पानी चाहिँ त्यहाँ चाहिँ जम्मा भइरहेको हुन्छ। अनि त्यो जम्मा भएको अवस्थामा चाहिँ तलसम्म गएर चाहिँ पानी चाहिँ हामीले चाहिँ त्यो मेकानिकल स्टिरिङ गर्न सक्दैनौँ। अब जनरली चाहिँ लो फ्लो सिजनमा चाहिँ हामी पानी स्वाट्टै घट्ने टाइममा चाहिँ हामी त्यसलाई चलाउन सक्यौँ भने त्यो टाइममा हो, अरू बेला चाहिँ हामीले चाहिँ चलाउन सक्दैनौँ। अनि चाहिँ तपाईँको ड्राई सिजनमा चाहिँ जब चाहिँ रिजर्भरमा चाहिँ सेडिमेन्ट चाहिँ पानीको वाटर लेभल चाहिँ मिनिमम भइरहेको हुन्छ, त्यो बेला चाहिँ तपाईँको चाहिँ पानी चाहिँ त्यो चाहिँ सेडिमेन्ट डिपोजिट भएकोलाई चलाउने र चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ के भने फ्लसिङतिर चाहिँ पुस गरिदिने र चाहिँ तपाईँको चाहिँ फ्लसिङबाट चाहिँ अन्डर स्लुइसबाट त्यसलाई चाहिँ फ्लस गरिदिनु भने त्योबाट गऱ्यो भने चाहिँ तपाईँको चाहिँ रिजर्भयर सेडिमेन्टेसन के हुनसक्छ, कम गराउन सकिन्छ, जसले गर्दा रिजर्भयरको लाइफ पिरियड चाहिँ हामी बढाउन सक्छौँ। अर्को चाहिँ अब यो चाहिँ कमन नै भयो, erosion control and the silt conservation in watershed like afforestation, integrated land use and the land cover भनेको अर्को चाहिँ हाम्रो चाहिँ के भने त्यो जहाँ चाहिँ हाम्रो चाहिँ ड्याम बनाएका छौँ, जहाँ रिजर्भयर बनाएको छौँ, त्यसको जलाधार क्षेत्र अथवा क्याचमेन्ट एरियाहरूमा चाहिँ हामीले के गर्ने त एफोरेस्टेसन भनेको वृक्षारोपण गरिदिने, रुखहरू प्लान्टेसनहरू गरिदिने, जसले गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो भेजिटेसन स्क्रिन जस्तो हुन्छ अथवा चाहिँ त्यहाँ चाहिँ सोइल इरोजन घट्छ। अर्को चाहिँ integrated land use and land cover भनेको त्यो ठाउँमा चाहिँ अब चाहिँ सोइलको नेचर अनि चाहिँ ग्राउन्डको स्लोप हेरेर चाहिँ हामीले चाहिँ कुन ठाउँमा चाहिँ एग्रिकल्चर ल्यान्ड गर्ने, कुन ठाउँमा चाहिँ अर्बन सिटी बनाउने, कस्तो ठाउँमा चाहिँ रोड कहाँ कहाँबाट लाने भन्ने कुरा चाहिँ सबै चिजहरू चाहिँ विचार गरेर चाहिँ तपाईँले चाहिँ इन्टिग्रेटेड एकीकृत रूपमा चाहिँ गर्नुपर्छ। मन परी जहाँ पायो त्यहाँ चाहिँ कृषि गर्ने, अब एकदम भिरालो स्लोपहरूमा पनि चाहिँ कृषि गर्ने गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने सोइल इरोजन बढ्छ। त्यसरी चाहिँ नगर्ने, त्यो चाहिँ integrated land use and land cover प्लानिङहरू गर्ने भन्ने कुरा चाहिँ त्यो विचार गरेर त्यहाँको चाहिँ सोइलको क्यापासिटी, त्यहाँको चाहिँ तपाईँको चाहिँ स्लोप एभ्रिथिङ विचार गरेर चाहिँ तपाईँले चाहिँ कुन ठाउँमा बस्ती बसाल्ने, कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि एग्रिकल्चर गर्ने, कुन ठाउँमा चाहिँ तपाईँको चाहिँ इन्डस्ट्री बनाउने, त्यो सबै चिजहरू विचार गरेर चाहिँ तपाईँले चाहिँ प्लानिङ गरेर चाहिँ बनायो भने त्यहाँ चाहिँ डेफिनेटली त्यहाँ चाहिँ सोइल इरोजन घट्छ। सोइल इरोजन घटेपछि चाहिँ तपाईँको चाहिँ रिजर्भायरको चाहिँ के हुन्छ भने लाइफ पिरियड बढ्छ भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको यति हो। ल अब यसमा केही छ भने भन्नुहोस्। टाइम चाहिँ करिब करिब 8:55 भयो। अब केही छ सोध्नुपर्ने? अब छैन भने चाहिँ हामी चाहिँ नेक्स्ट क्लासमा चाहिँ यो च्याप्टर सकाइदिन्छौँ। यो नेक्स्ट क्लासमा चाहिँ हामी चाहिँ layout of hydro power project, अब हाइड्रो पावर प्रोजेक्टको कम्पोनेन्टहरू, इन्टेक कहाँ राख्ने, रिजर्भायर कहाँ राख्ने, पेनस्टक पाइप कहाँ राख्ने, supply conduits, casing, draft tube, tail race, यिनीहरू भनेको के के हुन्, कहाँ कहाँ हुन्छ, तिनीहरूको लेआउट विचार गर्दाखेरि लेआउट भनेको त्यहाँ राख्दाखेरि चाहिँ के के कुराहरू विचार गर्नुपर्छ र चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ गर्छौँ। र चाहिँ एउटा चाहिँ त्यो ड्राफ्ट ट्युबको चाहिँ न्युमेरिकल प्रब्लम, यो सेटिङ हाइट भन्ने हुन्छ, त्यो चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ इक्जाममा चाहिँ फ्रिक्वेन्टली सोध्छ। त्यसैले चाहिँ त्यो प्रब्लम पनि हामी चाहिँ क्विकली चाहिँ गरेर चाहिँ यो च्याप्टर चाहिँ नेक्स्ट क्लासमा सघाउँछौँ। तपाईँहरूले चाहिँ हेर्नु होला। मैले चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ लेक्चर नोट मैले हालिदिएको छु, माइक्रोसफ्ट टिममा पहिल्यै हालिसकेको छु। त्यसमा चाहिँ एक दुईवटा थप कुराहरू चाहिँ मैले चाहिँ यहाँ थप भने पनि अलमोस्ट सबै कुरा त्यहाँ आइसकेको छ। तपाईँहरूले त्यो पढेर चाहिँ हेर्नु होला, पढेर चाहिँ गर्नुहोस्, नभए चाहिँ तपाईँको चाहिँ गाह्रो हुन्छ है, पढ्नुहोस्। ल आजलाई चाहिँ मैले चाहिँ यहीँ विश्राम गर्ने विचार गरेँ, यहीँ बन्द गर्ने विचार गरेँ। तपाईँहरूको केही छ भने सोध्नुहोस्, क्विक क्वेसनहरू छ भने, दुई चारवटा क्वेसनहरू छ भने चाहिँ भन्नुहोस्, म चाहिँ 5 मिनट टाइम चाहिँ एक्स्ट्रा दिन सक्छु। ल भन्नुहोस्, केही छ भने भन्नुहोस्, नभए चाहिँ अहिले चाहिँ मैले चाहिँ बन्द गरेँ। आज स्टुडेन्टहरू पनि कम मात्र एभाइलेबल भएको छ, म्याक्सिमम् 40 जना मात्र आएछ, किन हो? अब स्टुडेन्ट आए पनि नआए पनि म चाहिँ अब क्लास चाहिँ फटाफट गर्छु है। ल केही छ भने भन्नुहोस्, सोध्नुपर्ने छ भने के छ ल भन्नुहोस्। हेलो,
छैन जस्तो छ सर, कोही बोलेन।
कोही बोल्दैन, छैन जस्तो छ होइन? अब यो कथा सुने जस्तो सुनेर चाहिँ हुँदैन, अलिकति पढ्नुहोस् गर्नुहोस्।
हजुर।
ल केही छैन भने चाहिँ म आजलाई बन्द गरेँ। तपाईँहरूको अर्को क्लास पनि सुरु हुन्छ, यहाँ 8:55 हुन लागिसक्यो, 8:54 भइसक्यो, अर्को क्लास सुरु हुन्छ। अहिले चाहिँ मैले चाहिँ बन्द गरेँ। ओके ओके, बाई बाई। ल
Bye bye sir.
ल बाई बाई।